जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। मेरो नाम हो स्मारिका र आजको डिस्कोर्समा केरला कोचीबाट जोडिएकी हुँ। सर्वप्रथम हरेक साता झैँ आज पनि आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई हार्दिक स्वागतका साथै हार्दिक अभिनन्दन। हामी अहिले Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट गुरुप्रेम धामद्वारा आयोजित विकली डिस्कोर्स, विकली स्पिरिचुअल डिस्कोर्सको लागि यसरी नै हरेक शनिबार जुट्ने गरेका छौँ, भेट्ने गरेका छौँ। अहिले हामी इगो भन्ने टपिकमा कुराकानी गरिरहेका छौँ र लास्ट सेसनमा एकदमै पपुलरली देखिने इगोहरूको इक्जाम्पल्सको बारेमा हामीले कुरा गऱ्यौँ, जस्तै कि धनको इगो, स्टेटसको इगो, यस्तै इगोहरूको कुरा गर्ने क्रममा एउटा यात्रा गर्दा गर्दै मैले नोटिस गरेको कुरा, यहाँ सिकेको कुरा पनि एउटा सेयर गर्न चाहन्छु, सेयर गर्दैछु कि सत्यवादको इगो, एउटा ट्रुथ, एउटा मैले थाहा पाएको कुरा नै ट्रुथ हो भन्ने एउटा one of the big ego क्याटेगोरीमा पर्छ जस्तो लाग्छ। र यहाँ अहिले यात्रा गर्ने क्रममा अहिले कोचीमा 31 डिग्रिज छ टेम्परेचरमा र जहाँ म नर्मली बस्छु त्यहाँ सियाटलमा अहिले 0 to 1 degrees छ, हैन। अब यो कुरामा हामीले यसो सोच्दाखेरि अब के हो त ट्रुथ, हैन, कि कुन चाहिँ ट्रुथलाई चाहिँ ट्रुथ मान्ने, सत्यवाद कुन चाहिँ कुरालाई चाहिँ सत्य हो भनेर मान्ने भन्ने कुरामा पनि एउटा विचार पुर्याउनु पर्ने कुरा रहेछ जस्तो लाग्यो। अब यति भन्दै आजको क्लास शुभारम्भ गर्न हाम्रो प्रिय मा प्रियमता नाथ श्रीमाली र प्रिय बाप्सा योगी शिशिरनाथ श्रीमालीलाई हार्दिक अनुरोध गर्दछु।
आजको क्लास अब हामी शुभारम्भ गरौँ। तिनचोटि ओमकारको उच्चारणबाट सदा झैँ सबैलाई शुभ प्रभात, जय गुरुदेव, शुभ सन्ध्या। तिनचोटि म सँगसँगै ढाड सोझो राख्ने अनि ओमकारको उच्चारण गरौँ। ओ दुवै हात जोडौँ, आँखा बन्द गरौँ। आफ्नो शिरमा अर्थात् सहस्रारमा परमपूज्य सद्गुरुदेव डाक्टर नारायण दत्त श्रीमाली, परमपूज्य सद्गुरुदेव बाबा गोरखनाथलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यस्तै गरी हृदयको पूजा कोठामा जगत जननी मा कामाख्यालाई धारण गरौँ। उहाँको चरणमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ, हे गुरुदेव, हे माता, हजुरहरूको परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप हरेक हप्ता सञ्चालन हुँदै आइरहेको गुरु प्रेम धामको यो डिस्कोर्स अन्तर्गत आजको कक्षा हामी शुभारम्भ गर्न गइराखेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिने, दुवै हात रगड्ने, हात तातो हुन्छ, त्यसलाई आँखामा लगाउने र खुलामा हेर्दै बिस्तारै आँखा खोल्ने। अब आज पनि हामी अघिल्लो हप्तादेखि, हामी केही हप्तादेखि कुरा गर्दै आइराखेका छौँ इगोकै विषयमा। आजको यो हप्ता पनि हामी कुरा गर्छौँ। अब यो इगोको हामीले अस्तिको हप्ता पनि केही होमवर्कहरू पनि दिएका थियौँ होइन। हामीले आफूले आफूलाई वाच गर्ने, आफूले आफूलाई हेर्ने कि कहाँ कहाँ मैले मेरो इगो कहाँ कहाँ निस्किराखेको छ, अथवा अरू मान्छे पनि आफ्ना आफूसँग सँगै भएका मान्छे देखेका इष्टमित्र साथीभाइ छरछिमेक उनीहरूको कुन पार्ट चाहिँ इगो हो कि जस्तो लाग्छ, कुन पार्ट चाहिँ त्यो रियल जस्तो लाग्छ होइन, त्यो पनि हामीले पत्ता लगाउन सक्छौँ। अब त्यो यो प्यारामिटर हामीलाई थाहा भएपछि हामीले यसो हेर्दाखेरि यो मान्छे बोलिरहेको छ कि यसको इगो बोलिरहेको छ भन्ने कुरा स्पष्ट थाहा हुन्छ एउटा पोइन्टमा पुगेपछि। अनि त्यो दुइटा छुट्याउन सक्यो भने हुन्छ। र इगोमा पनि एउटा कस्तो छ भने इगोलाई युज गरेर धेरै मान्छेले फाइदा लिन्छन्। अब त्यसलाई युज नै भनौँ, अब के भने उनीहरूको लागि त युज हो, तर हाम्रो लागि अब जसले फाइदा लिन्छ उसको लागि त युज नै भयो होइन। तर अब जो पीडित हुन्छ उसको लागि चाहिँ फेरि मिसयुज हो त्यो होइन, उनीहरूले मिसयुज गरिदिएको हुन्छ, तर त्यो हामीलाई थाहा नै हुँदैन। त्यो भनेको के हो भने अस्ति पनि हामीले अलिकति चर्चा गरेका थियौँ, इगोलाई बुस्ट गरिदिने क्या, इगोलाई बुस्ट गरिदिने, इगोलाई एकदम हुन्छ नि मलजल गरेर। अस्ति हामीले भनिसक्यौँ होइन, त्यो प्रायः जसो नेताहरूकोमा देखिन्छ अथवा एउटा ठुल्ठुलो पोस्टमा गइसकेपछि त्यो ठाउँमा एउटा पदमा पुगिसकेपछि त्यस्तो इगो बुस्ट गर्नेहरू वरिपरि टन्नै हुन्छन् है। अब कतिपय अवस्थामा हाम्रो घर परिवारमा, हाम्रै इष्टमित्रमा, हाम्रै उसमा पनि हुन्छ, नजाने रूपमा उनीहरूले बुस्ट गर्छ भनेर गरेको होइन, त्यो एउटा प्याटर्न हुन्छ। त्यो प्याटर्नले के देखाउँछ भने इगो बुस्ट गरिरहेको हुन्छन्, जसलाई हामीले बुझेपछि चाहिँ हामी के भन्छौँ त्यसलाई भने भोल्ट हाल्यो यसले भन्छौँ, सोडा हाल्यो भन्छौँ, भोल्ट हाल्यो यसले भोल्ट हाल्दैछ है भनेर भन्छौँ।
सोडा।
त्यो बुझेपछि चाहिँ होइन, अब इगोमा यसले गर्दैछ त भन्दैनौँ, तर शब्द चाहिँ प्रयोग गर्छौँ हामी, सोडा नहाल है धेरै, अथवा मलाई धेरै माथि नपुरा है भन्छन् होइन, धेरै नउचाल है भन्छन्, चाहिने भन्दा धेरै नबोल है भन्छन्। त्यो चाहिँ अब नोटिसेबलली गरायो हुनाले त्यो भन्यो। तर कतिपय अवस्थामा यस्तो हुन्छ कि त्यो थाहा नै हुँदैन, उसले हामीलाई सोडा हालिरहेको भन्ने कुरा थाहा नपाइकन नै राम्ररी हाम्रो इगोलाई चाहिँ मलजल गरेर यस्तो उठाइदिन्छ कि अनि त्यहाँबाट उसले के फाइदा लिनुपर्ने त्यो इगोबाट मजाले फाइदा लिन्छ है। अब आज हामी त्यसबाट चर्चा सुरु गरौँ।
सबैभन्दा पहिला त यो नयाँ वर्ष 2026 को पहिलो क्लास हो हाम्रो, त्यसैले सबैजनालाई फेरि एक वर्ष पुरानो क्लास भइसकेछ होइन। अब एक वर्षपछि त क्लास चढ्नुपर्ने हो, तर हामी चढाएको छैनौँ, हामी त झन् सबै इगोहरू निकाल्ने क्रममा छौँ होइन, झन् घट्दो जाँदैछौँ। सो सबैजनालाई ह्याप्पी न्यु इयर। अनि यो ह्याप्पी न्यु इयरको पनि फेरि यो इयरको पनि इगो छ फेरि है, किनभने यो सबैजनाले ह्याप्पी न्यु इयर भन्ने अरे। अनि एउटा कुरा छ क्या गफ गफमा, कस्तो सिरियस भएको क्या सबैजना, यस्तो सिरियस भएर त कुरा गर्नु हुँदैन नि त होइन। अनि सरस्वती के छ हालखबर, कहाँ गयो खड्ग दाई, आइपुग्नु भयो कि भएन, खै नेपाली आइसक्नु भयो, पुगिसक्नु भयो। अनि गफ गफ गर्ने हाम्रो त मिटिङ गर्ने ठाउँ हो नि यो त, हामीले गुरुदेवलाई सम्झिने अनि आफ्नो कुरा गर्ने, कस्तो एकदम यस्तो अटेन्सन भएर हुन्छ नि, हल्लियो भने नै उसले के गाली सजाइदिन्छ, जस्तो गरिकन त बस्नु पाइँदैन है हाम्रो क्लासमा त है। अनि के रहेछ ह्याप्पी न्यु इयर भन्दाखेरि कतिजनाले चाहिँ के हाम्रो ह्याप्पी न्यु इयर हो र, किन हामी ह्याप्पी न्यु इयर भन्ने त्यस्तो रहेछ क्या। अनि कतिजनाको चाहिँ कस्तो रहेछ भने हाम्रो ह्याप्पी न्यु इयरमा उनीहरूले ह्याप्पी न्यु इयर भन्छ र म किन भन्ने, त्यो कस्तो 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 अजिब अजिब कुराहरू आउँछ कि यस्तो बेलामा क्या। जस्तै अब मेरी क्रिसमस अथवा ह्याप्पी क्रिसमस मेरी क्रिसमस भन्नुपर्दाखेरि हाम्रोमा ह्याप्पी दिवाली भन्छ र उनीहरूले किन भन्ने, उनीहरू भन्ने को हो थाहा छैन होइन, उनीहरू भन्ने छ क्या। अनि म किन भन्ने भन्दिनँ, म त मेरो त आफ्नै ह्याप्पी न्यु इयर छ, मेरो त मान्दिनँ यो यस्तो यस्तो कस्तो कस्तो अजिब अजिब ठाउँमा यसो हेर्दा त हो नि आफ्नोबाट पो। अनि अब केही नपाएर म अब त्यो फेरि म भिन्दै देखिनु यो मलाई सेलिब्रेट पनि गर्नु छ, तर मलाई भिन्दै पनि हुनु छ भनेपछि मेरो टोपी दिवस भनेर भन्यो। अनि टोपी त ल टोपी लगायो, केटा मान्छेले पनि लगायो, केटी मान्छेले पनि लगायो, टोपीलाई रेस्पेक्ट गर्यो। अर्को तिमीहरू पो टोपी लाउँछौ त, हामी के लाउने त, हामी त धोती छ भनेर उनीहरूको फेरि त्यही दिन धोती दिवस पनि छ क्या। सो यो सबै के हो त, ठिकै छ त, उसको आज उसले टोपी दिवस मनाए त भयो होइन। म तिमीहरूको टोपी, यो देशमा टोपी लाउने मान्छे मात्रै छ, धोती लाउने मान्छे पनि छ, सो त्यो धोती दिवस पनि हो क्या। सो यस्तो यस्तो कुराहरूमा पनि यो सबै कुराहरू इगोले नै लिएर आएको हो क्या। जुन इगोले हामीलाई फाइदा गर्छ, जुन इगोले तिमीलाई फाइदा गर्छ त राम्रो कुरा हो, तर हामी किन कन्सर्न छौँ इगोबाट भन्दाखेरि इगोको एउटा मोटिभ छ क्या, इगोको मोटिभ छ र त्यो इगोको मोटिभले तिमीलाई अन्ततोगत्वा एकदम अँध्यारो डार्क कुनामा लैजान्छ, धकेलिदिन्छ। त्यो एउटा अस्ति एउटा मान्छेले भर्खर यही एउटा समाचार सुनेको, auto driver, rickshaw driver, auto भन्छौँ हामी होइन, उता चाहिँ टेम्पो भन्छौँ नि, टेम्पो ड्राइभरको छोरीलाई एउटा ऊ चाहियो, एउटा के भन्छ आइफोन चाहियो। अनि किनभने साथीहरूले आइफोन ल्याएको छ, उसको आइफोन छैन। अनि उसको आइफोन, मलाई आइफोन दे भनेर भनेछ, त्यो बच्चा अटो ड्राइभरले कसरी आइफोन त्यो अहिले भर्खरको नयाँ जुन छ त्यो महँगो होइन, कसरी किन्न सक्छ, किन्न सकेन। अनि म सक्दिनँ भन्दाखेरि जसरी भए पनि ल्याइदिएँ भनेछ, जसरी भए पनि ल्याइदिन सक्दिनँ भनेपछि ओ सी किल हरसेल्फ। अब त्यो बाउ त जिन्दगीभरि एउटा पीडामा रहने भयो, एउटा गिल्टमा रहने भयो नि एउटा आइफोनको लागि भनेर। सो त्यो केले गरेको त? ठिकै छ, छैन मसँग सक्दिनँ, मेरो बुवाले त्यो किन कमाएर ल्याउन सक्दैन, जब भोलि पर्सि म कमाउला कमाउला भन्ने भयो नि त, त्यो पनि छैन होइन। सो त्यो इगोले गर्दाखेरि मान्छेले आफ्नो जीवन नै बर्बाद बनाउँछन्। त्यही भएको हुनाले इगो बुझ्न जरुरी छ। अरूले राम्रो कुरा भनिदिएर तिमी एकदम अरूले फुलाएको फुलाइ गर्छ, अनि अरूले उसको सुविधाको लागि तिमीलाई ठुलो ठुलो भन्दै जान्छ, अनि तिमी उसले भन्यो भने अनुसारको काम गर्दै जाँदाखेरि त एक दिन त त्यही चढ जा बेटे सुली पर भला करेगा राम भन्छ नि त। त चढ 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 भाइ चढ चढ भनेर अनि त तल्लोबाट रुख काटिदिन्छन् क्या, रुख चढ चढ भनेर इगोले त्यो फुलाइदिएर। त्यसो भएको हुनाले त्यो इगो जान्नु जरुरी छ भनेर हामीले इगो पढ्ने सुरु गरेको होइन।
यसमा चाहिँ यसमा चाहिँ एउटा जस्तो अब बच्चाहरू हुनेहरूले आमा बुवाहरूले चाहिँ अत्यन्तै सावधान हुनुपर्ने कुरा चाहिँ के रहेछ भने, जस्तो त्यो अहिले यो टेम्पो ड्राइभरको बच्चाले सुसाइड गर्यो नि अथवा उसले आफ्नो ज्यान आफूले गर्यो नि, त्यो चरणसम्म पुग्न नदिनलाई हामीले एउटा कहाँनिर मिस्टेक गरिरहेको थियौँ, मिस्टेक भन्दा पनि हामीलाई थाहा नभएको कारणले हामीले कहाँनिर चाहिँ एउटा समस्या गरिरहेको छौँ। बच्चालाई जे गरे पनि हामीले सब कुरा सिकाउँछौँ क्या, तर हार्न सिकाउँदैनौँ क्या, कहिले पनि हार्न सिकाउँदैनौँ। अनि यो गेम खेल्नुपर्छ, गेम खेलाउनुपर्छ भनेको कारण चाहिँ अहिले मैले बुझ्दैछु कि अब यो किन बच्चाहरूलाई गेम खेल्न प्रेरित गरिन्छ भने त्यो शरीरको स्वास्थ्यको लागि अथवा हेल्थको लागि त्यो त एउटा पाटो भयो, तर सँगसँगै के हुन्छ, यसले ठुलो एउटा मानसिक रूपमा ठुलो एउटा लेसन दिन्छ क्या हाम्रो जीवन अगाडि बढाउनुको लागि। त्यो के भने जित सँगसँगै हार पनि हुन्छ, अनि हारलाई पनि सहज रूपमा स्वीकार गर्नुपर्छ। अहिले हारे पनि भोलि म जित्न सक्छु भन्ने एउटा सोचको चाहिँ त्यसले राम्रो विकास गर्दो रहेछ। त्यही भएर जेसुकै खेले पनि कुनै न कुनै एउटा गेम चाहिँ त्यो बच्चाहरूलाई खेलाउनुपर्छ, किनभने गेममा त जित हार हुन्छ होइन। अब यो गेम ऊ गेम भन्ने बच्चाको जे इन्ट्रेस्ट हुन्छ त्यसमा चाहिँ खेलाएर हामीले जित पनि सहज हो, हार पनि सहज हो, जातिदिएपछि कि पास हुन्छ कि फेल हुन्छ होइन।
हजुरलाई थाहा छैन नि फेरि एउटा याद छ कि छैन एउटा कुरा फेरि, अहिले त गेम भनेपछि सबै गेम कम्प्युटरमा हुन्छ, अनि उसले त्यो कम्प्युटरमा भएको गेम जित्नै पर्ने, नत्र भए कम्प्युटरै फुटाइदिने, अनि त्यो के खेलिरहेको त्यो जोयस्टिक के भन्छ त्यो स्टिक नै फुटाइदिने, त्यस्तो पनि हुन्छ क्या।
हो त्यही होइन, सुसाइडै गरेको कति केस छ नि, त्यो एउटा गेम छ नि त्यो एकदम फेमस गेम, त्यो गेममा हार्यो भनेर होइन, टिम टिम पब्जीमा हार्यो भनेर टिम पब्जी त वर्ल्ड कपै हुन्छ, नेपालले पनि जित्छ, कतिचोटि जितिसक्यो नेपालको बच्चाहरूले पनि, तर गेम खेल्न
हो, पब्जी। सो स्पोर्ट्सम्यानसिप सिकाउनुपर्छ होइन,
त्यो सिकाउनु कारण चाहिँ के हो भने त्यो पहिला हार्न पनि सिकाउनुपर्छ। अनि जस्तो कतिपय कुराहरूमा जे भन्यो त्यही पुरा गर्दा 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 उसको त्यो माइन्डको प्याटर्न नै के हुन्छ भने अब पुरा नगरेको दिन त मेरो लाइफै सक्यो होला भन्ने भने, जस्तो त्यो आइफोनमा आयो, त्यो आइफोनमा आउनुको कारण के भने उसले अगाडिको डिमान्डहरू पुरा गरिदिइराखेको थियो होइन, आफ्नो सिचुएसन भनेको थिएन बच्चालाई होइन, राम्रोसँग उसले सम्झाएको थिएन होला। अब त्यो नत्र भनेदेखि त एक्कासी त्यो म त्यो नल्याइदिएपछि ज्यानै दिनुपर्ने स्थितिमा पुग्नुको अगाडि त कति कुराहरू छ नि त, स्टेपहरू छ, त्यो एकैचोटि त त्यस्तो हुँदैन।
स्टेप्सहरू थियो होला।
त्यो भएर छैन भने बच्चालाई स्पष्ट रूपमा राखेर भन्नु पऱ्यो, उनीहरूले कन्भिन्स हुने गरी हाम्रो यस्तो यस्तो स्थिति छ होइन, हामी यो अहिले सक्दैनौँ तर अब सक्ने भएपछि हामी अवश्य गर्छौँ भनेर त्यो चाहिँ पहिल्यैदेखि गर्नु पऱ्यो। अब त्यो लास्ट आवरमा आएर गऱ्यो भने त्यो त उसले मान्दै मान्दैन।
त्यो पनि बच्चाको डिमान्ड मैले आफ्नो इगोमा लिनु हुँदैन क्या होइन।
हो।
अब हजुरको पोइन्टलाई भन्दाखेरि त्योभन्दा पहिला अलिकति यो छोराछोरीहरू यस्तो जाडो, काठमाडौँमा त जाडो छ है, अब काठमाडौँ विदेशमा पनि कहाँ कहाँ हो जाडो छ, सबै ठाउँमा जाडो छ। यहीँ उत्तर प्रदेशसम्म त हामी फग नै फगमा झन् कुहिरोको काग भएको थियौँ झन्डैले है। अनि त्यो जाडोमा होइन गुटीमुटी भएर नबसिकन यसो हात निकालेर भए पनि फेसबुक हेरेर लाइभ हेर्नु पऱ्यो, अब आजको दिन त आउँछ भनेर सबैजना जो जोडिएका छन् नि छोराछोरीहरू सबैजनालाई welcome अनि लट्स अफ लभ। यस्तो हेरेको चाहिँ मैले त्यहाँ तल राखेको छ यो के भन्छ फेसबुकको को को हेर्दो रहेछ भनेर मैले लेख्न सकिनँ अहिले, त्यहाँ म बिजी हुन्छु। जसले त्यहाँ अनलाइनमा आफ्नो फेस देखाएको छैन उसले सबैजनालाई रेस्पोन्स गरेर जवाब दिनु है। जय गुरुदेव। अनि सबैजनालाई धेरै धेरै प्रेम। सो एउटा अब फेरि आउँछ टिप्स होइन, टिप्स नम्बर 1, टिप्स नम्बर 2 भने जस्तो हुन त त्यो टिप्सको कागज पनि कहाँ जान्छ कहाँ जान्छ चाहे बेलामा। तर एउटा कुरा चाहिँ के याद गर्नु भने नि, मसँग मलाई यो मान्छे मेरो बच्चाहरूले मलाई 100 रुपियाँको कुरा माग्यो होइन, माग्ने बित्तिकै मैले म 100 रुपियाँ छँदैछ म दिइहाल्छु भनेर भने मैले चाहिँ 100 रुपियाँ भएर दिएको, मसँग अहिले 100 रुपियाँ छ, 100 रुपियाँको केही चिज मागेको छ, म अफोर्ड गर्न सक्छु, म दिन्छु भनेर म दिएँ भने त्यो बच्चाले चाहिँ जे माग्यो मैले त्यही पाउँछु भन्ने सोचिरहेको हुन्छ नि त।
अनि उसको त डिमान्ड 100बाट 1000, 1000बाट लाख पुग्ने रहेछ नि त, होइन? 100बाट 1000, 1000बाट केही हजार, केही हजारबाट अलिक धेरै धेरै हजार, अनि धेरैबाट लाखसम्म पुग्दो रहेछ। तर भन्ने बित्तिकै दिन पनि नहुने रहेछ क्या। हुन्छ म दिनु हेर हुन्छ दिन्छु, अथवा मेरो त अर्कै खालको सिस्टम थियो, तिमी आधा मेरो आधा, तिमी आधा जम्मा गर तिम्रो आफ्नो पैसाले, म आधा अनि त्यसपछि तिमीलाई दिन्छु भनेर त्यसरी दिने गरेको थिएँ। सो के हुँदो रहेछ भने सानो सानोमा बच्चामा जस्तै एउटा अहिले हाम्रै घरमा पनि मेडहरूको बच्चाहरू छन् होइन, अहिले साना छन्, अनि 1 मिटरको कपडाले तिनवटालाई पुग्छ होला भनौँ न, जुडुवा पनि छन्, 1 मिटरको कपडाले पुग्छ। अब बच्चा ठुलो हुँदै जाँदा त कपडा पनि ठुलो हुँदै जान्छ नि त, त्यस्तै उसको डिमान्ड पनि ठुलो हुँदै जान्छ। त्यही भएर भन्ने बित्तिकै दिने बानी भइसकेपछि अनि त्यो सबै कुरा चाहिँ तैँले दिस्, यो चाहिँ किन दिनस् भन्ने हुने रहेछ क्या। त्यसैले पहिल्यै त्यो कस्तो आफ्नो आफ्नो ब्याकग्राउन्ड अनुसार आफ्नो बच्चाहरूलाई हुर्काउने परिवेश अनुसार एउटा सिस्टम बनायो भने यो यसो यति भएपछि चाहिँ तिमीले पाउँछ। जस्तै विदेशमा त कति राम्रोसँग you have to earn it भन्छ होइन, to get something you have to earn it, काम गरेर हुन्छ कि के गरेर हुन्छ कि। So if you want this, तिमीलाई अब क्रिसमसमा दिने हो कि न्यु इयरमा दिने हो कि तिम्रो बर्थडेमा दिने हो कि, अनि त्यहाँदेखि भन्दै लिएर आएर पैसाहरू जम्मा गर्दै लिएर आएर गर्ने गरेर चाहिँ त्यो एउटा पाटो भयो। अब प्रब्लम के हुन्छ, देखिने अनि त्यसपछि ठुलो मानिने अनि डेन्जरस मानिएको भन्दा पनि पटक्कै ठुलो नमानिने, एकदम नै यो त इगो हुँदै होइन होला भन्ने खालको इगोहरू चाहिँ सबैभन्दा डेन्जरस इगो हुन्छ है। अघि स्मारिकाले पनि भनिरहेको थियो, जस्तो सत्य भन्छु म त सत्य वचन मात्रै बोल्छु भन्नेको, अनि उसले एकदम हुन त हामी पहिला पनि हामीलाई त त्यो ड्रास्टिक चेन्जहरू थाहा छ होइन मौसमको, अनि ऊ चाहिँ एकदम अहिले 0 डिग्री सेन्टिग्रेडबाट 32 डिग्री सेन्टिग्रेडमा आएको छ होइन। अहिले यहाँ 32 डिग्री छ, हामी जहाँ छौँ अहिले हामी केरलामा छौँ होइन। अहिले तिमीहरूलाई हामीले केरलाबाट क्लास लिइरहेका छौँ, तिमीहरू पनि सारा संसार घुम्ने भयो हामी सँगसँगै होइन, मतलब भारत भ्रमण गर्नुहुने भयो। सो ऊ सियाटलमा हुँदाखेरि 0 डिग्री थियो र ऊ यहाँ आइसक्यो, अब यहाँ 32 डिग्री छ। भनेपछि के सही के हो त? सही त पर्सेप्सन मात्रै रहेछ नि त, सत्य भनेको त पर्सेप्सन मात्रै रहेछ नि त। त्यो पनि सत्य हो, यो पनि सत्य हो। अब एकजना एउटा मेरो साथी थियो श्रीलङ्कन, त्यो साथीले के भन्थ्यो भने उसले यो यस्तै डिसेम्बरतिर हाम्रो भारतमा एउटा कोर्स थियो, अनि त्यो कोर्समा चाहिँ ऊ पनि आएको थियो अरू सबैजना साथीहरूसँगै। अनि उसले पन्जा र एउटा मफलर किने क्या। अनि उसले पन्जा र उलन मफलर किनेपछि यस्तो खुसी भयो, यस्तो खुसी भयो। अनि मैले भने कि तिमी किन यस्तो खुसी भएको, तिमीले सस्तोमा पाएर खुसी भएको हो कि बार्गेनिङ गर्यो भनेर खुसी भएको हो कि, यस्तो खुसी त मैले हुन्छ नि यति नै खुसी भने जस्तो क्या, यस्तो खुसी भएको क्या ऊ। अनि उसले के भन्यो त्यतिखेर भने, मैले यो जीवनमा पहिलोचोटि पन्जा र मफलर लाउँदैछु भने क्या। हामी छक्क परेको, म किन मफलर पन्जा छैन तिम्रो देशमा भन्दाखेरि मेरो देशमा त यो पन्जा मफलर लाउनु पर्ने जरुरतै छैन भने क्या। के भने श्रीलङ्कामा त जाडो सिजन त नहुँदो रहेछ होइन, अनि उसको गर्मी एकदम धेरै गर्मी, असाध्यै गर्मी, थोरै थोरै गर्मी, यो गर्मीमा मात्रै खेल्ने रहेछ क्या, कति गर्मी भनेर क्या, गर्मी अलि धेरै गर्मी, असाध्यै गर्मी, मर्ने गरी गर्मी, ठिक ठिकैको गर्मी, सहन सक्ने गर्मी, अनि जाडो त छँदै छैन क्या।
यहीँको जस्तै त हो नि, यहाँ पनि त अब अहिले 32 भने 31-32 हुन्छ म्याक्सिमम्। अब डिसेम्बरको यो टाइममा जनवरी भइसक्यो होइन, अब 32 छ भनेपछि इमेजिन।
जनवरी सो अनि ऊ यस्तो खुसी भएको रहेछ। अनि ओहो अब हिउँले हिउँको घमण्ड गर्यो भने होइन, गर्मीले गर्मीको घमण्ड गर्यो भने, अथवा म सत्यवादी, म सत्य बोल्छु, मैले जे देखेको छु त्यो नै सत्य हो अथवा यो नै सत्य हो, मैले जानेको नै सत्य हो भन्दाखेरि यति धेरै कुरा छ यो संसारमा, यति धेरै कुरा छ, यो डिफ्रेन्सेसहरू छ कि कसलाई तिमीले सत्य भनेर पक्रेको छौ त्यो नै हजुर त्यो नै पर्सेप्सन मात्रै हो क्या खासमा।
ए, एउटा सरी, एउटा धार्मिक कुरा अलिकति जोड्छु ल म। धार्मिक कुरा पनि एउटा इन्ट्रेस्टिङ लाग्छ। जस्तो हामीले केही पूजाआजा गर्नु पऱ्यो, साधना गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भने होइन, बिहान 3 बजे उठेर नुहाउनुपर्छ भन्ने एउटा नियम लगाइदिएका हुन्छन् होइन, त्यो नियम लगाइदिएका हुन्छन्। अब इन्ट्रेस्टिङ कुरा के त्यो नियम टाइममा गर्नु हुँदैन, नुहाउनै पर्छ बिहान उठेर। अब बिचरा नुहाउनु त पर्छ, त्यो अब बनाउने बेलामा त्यो नियम बनाउँदाखेरि सायद अब यता दिल्लीतिर बसेर अथवा भनौँ न गर्मी ठाउँमा बसेर बनाएको, यस्तै ठाउँमा बसेर बनाएको नियम होला, अब यहीँ बसेर बनाएको नियम हो यो भनौँ न।
हो
अब जहाँ चाहिँ डिसेम्बर जनवरीमा पनि 30-31 डिग्री हुन्छ, अब यहाँ नुहाउनुलाई त कुनै ठुलो कुरो भएन नि त, यहाँ त नुहाएन भने समस्या हुन्छ होइन, दिनका दिन नुहाएन भने यहाँ समस्या हुन्छ भने अब यहाँ बसेर त्यो बनाइयो।
हो
अब त्यो नियम लागू कहाँ गर्यो भन्दाखेरि हाम्रो काठमाडौँमा गएर अब डिसेम्बरमा लागू गर्यो त्यो नियम मानिलिउँ होइन, अथवा जाडो ठाउँहरूमा गएर लागू गर्यो। अब कसरी सम्भव हुन्छ?
अब त्यो नियम पालन गर्ने जति नुहाउने जति धर्मात्मा भएर होइन, किनभने उसले नुहाएर गर्यो, नुहाइ धुवाइ चोखो भएर एकादशीको व्रत बसेर गर्यो। अब काठमाडौँमा सक्दैन सक्दैन नुहाउनु, अब त्यो त जम्मै पापी भयो होइन। अब परिभाषा अनुसार त त्यस्तै हुने भयो नि त, किनभने सत्य उसको लागि त यहाँको लागि जसले नियम बनायो त्यसको लागि त त्यो सत्य थियो, तर उसले त्यो फ्लेक्सिबिलिटी दिएन कि उसलाई के थाहा भएन भने संसारको अर्को कुनामा अहिले यस्तो जाडो पनि हुन्छ होइन, अब उनीहरूको लागि पनि मिल्ने नियम बनाउनु पर्यो। अब जाडो हुन्छ भनेर फेरि अब जाडोमा बसेर नियम बनाउनेले के गर्यो भन्दाखेरि एकदम टन्न लुगा लाएर, उनको लुगा लाएर, यो उनको लाउनुपर्छ, यो साधना गर्दाखेरि यो गर्दाखेरि उनको आसनमा बस्नुपर्छ होइन, टन्न लुगा लाएर पञ्चाग्नि तापेर होइन, आगो बालेर आगो तापेर अब बनाए नियम।
उनको आसनमा बस्नुपर्छ।
अब यहाँ ल्याएर त्यो नियम लागु गर्नु त हुँदैन होइन, उसलाई त्यो थाहा भएन भने जस्तो यस्तो चिजहरू हाम्रो हरेक ठाउँमा हामी देख्छौँ कि। अनि के हुन्छ भने अनि आफ्नै कुरो यो होइन, यो हुनैपर्छ, यो भएन भने त त्यो त धर्मात्मै भएनस् भनेर अब पापी बनाइदिन्छन् है। अब यसरी यो पनि एउटा अब आफ्नो आफ्नो के भन्ने अब इगो, दृष्टिकोणको इगो हो।
यो हामी हो, हामी खासमा यो बारेमा एकदम धेरै लामो राम्रो र बुझाउन सक्छौँ जो सिकर हुन्छ नि उनीहरूलाई, तर यो पब्लिक फोरम हो होइन, पब्लिकमा चाहिँ हामी भन्न नचाहेको हो, अनावश्यक रूपमा विवाद किन निकाल्ने भनेर होइन। होइन भने त नरिवल चाहिन्छ चाहिन्छ भन्छौँ नि पूजा गर्दाखेरि, नरिवल चाहिन्छ। नरिवल हुने सबै समुद्र तट हो, सबै भगवान्हरू समुद्र तटबाट माथि हिमाल चढाया हुन् नि त होइन। एकजना हिमालमा बस्ने हामीले देखेको त शिवजी मात्रै हुन् चित्रित गर्दाखेरि। अनि नरिवल चाहिन्छ, अनि गुलाबको फुल चाहिन्छ, अनि त्यो मनाङ मुस्ताङमा बसेर चाहिँ गुलाबको फुल त चाहिन्छ भनेर त पूजा भएन। त्यसो भए त त्यहाँ त भगवान् खुसी नहुनु हुनुभयो होइन, त्यहाँ त फुल्दैन गुलाबको फुल। अनि त्यहाँ त जे फुल त्यहाँ जुन बारीमा जुन फुल छ अथवा जुन प्रकृतिले जुन दिन्छ, मौसमले जुन दिन्छ त्यही फुल मात्रै चढाउने हो। त्यसैले यही फुल चाहिन्छ, यही चिज चाहिन्छ, सबभन्दा चाहिने भनेको तिम्रो प्रेम हो क्या, प्रेम चाहिँ चाहिन्छ, बाँकी सबै तफसिलका कुराहरू हुन्। सो हामीले इगोको फेरि लिएर त्यो इगो त छँदैछ। अब यहाँ खानेकुराहरूमा यहाँ हामी जुन जुन कुरा खायो, जुन कुराको नाम लिँदाखेरि, जुन कुराको कुरा गर्दाखेरि मात्रै पनि त्यो अपराध मानिन्छ। त्यही कुरा यहाँ एकदम साधारण मानिन्छ क्या, यो केरला भन्ने स्टेटमा होइन। अनि त्यहाँ एकदम ठुलो कुरा मानिँदो रहेनछ। जस्तै कि म कुन मासु खाने कुन मासु नखाने भन्दाखेरि सडन कुराहरू हामी खाँदा अथवा नामै लिँदाखेरि पनि त्यो जनावरलाई वध गर्दा पनि त्यो अपराध मानिन्छ। तर यहाँ चाहिँ त्यो साधारण अरू खानेकुराहरू सँगसँगै राखिरहेको हुँदो रहेछ, त्यो ठुलो कुरै भएन। त्यसैले मान्यता, मूल्य मान्यता भन्ने कुराहरू जुन फलो गरिरहेको हुन्छ त्यो मूल्य मान्यता पनि इगोकै कारणले गर्दा हुन्छ क्या, यो हुँदैन, यो गर्नु हुँदैन। अब जस्तै अनर किलिङ भनेर एउटा भन्छ, हुन त मैले त्यसलाई हरर किलिङ भन्छु क्या, अनर किलिङ हुँदै हुँदैन त्यो। भला यहाँ त फेरि यो एउटा खाप भन्ने हुँदो रहेछ, त्यतातिर त असाध्यै धेरै हरियाणा क्षेत्रमा, राजस्थान होइन, यस्तोमा म सोकल ठुलो जातिको मान्छे हो र त्यो ठुलो जातिको मान्छेको छोरीले सानो जातिको सोकल सानो जातिको मान्छेसँग बिहा गर्यो भने उनीहरू दुवैजनालाई सम्मान, अनरको रूपमा, किनभने उसको परम्परा, उसको जातको गौरव, उसको परम्परा, उसको संस्कृतिमा आँच आयो भनेर अनि त्यो त्यसरी चाहिँ संसारबाटै हटाइदिने रहेछन् होइन, सखाप बनाइदिने रहेछन्।
जातको गौरव।
सो यस्ता यस्ता कुराहरू जो इगोमा जोडिया हो नि त, त्यो सबै कुरा त इगोमा जोडेको त हो नि, त्यो त ठुलो इगो भयो नि त, त्यो त देखिने इगो भयो। तर सानो सानो इगो पनि त्यत्तिकै डेन्जरस हुन्छ क्या, जुन त्यो अघिको थियो अनर किलिङवाला जस्तो डेन्जरस इगो हो, त्यस्तै सानो सानो पनि इगो हो। म राम्रो छु कि छैन, म ज्ञानी छु कि छैन, म ज्ञानको इगो, रूपको इगो त्यो त छ, अज्ञानको पनि त्यस्तै इगो हुन्छ क्या, अज्ञानको पनि त्यस्तै इगो हुन्छ। यस्तो प्रताडना दिन्छ त्यो अर्कोले, के कुरा खै मलाई त के थाहा र, म त जान्दिनँ भन्ने, त्यो म त जान्दिनँ भन्ने छ नि। सो तिमीले फिल गरेको छौ? मैले त त्यो अज्ञानी मान्छेको अज्ञानकोलाई पनि यसले त्यो पुरा यस्तो इगो बनाएर राखेको हुन्छ। कसले कसले फिल गरेको छ अज्ञानको इगो? मलाई अब छलफल गरौँ ल, पक्कै पनि शकुन्तलाले गरेको छ। खै आफूलाई त थाहा छैन यस्तो भनिदिने क्या होइन। त्यो थाहा छैन भन्ने कुरामा त गौरव गर्नुपर्ने त कुरा होइन नि त। जे कुरा पनि थाहा नहुनु भनेको त कसरी गौरव गर्ने कुरा हो त? अँध्यारो त यति भयो भने अँध्यारो हो, यति भयो भने अँध्यारो हो नि त होइन। डार्कनेस त यति भने पनि डार्कनेस हो, यति भने पनि डार्कनेस हो नि त। डिप्रेसन भनेको त यति भने पनि डिप्रेसन हो, यति भने पनि डिप्रेसन हो नि। यहाँसम्म कि हामीले अब मेन्टल हाइजिनको बारेमा कुरा गर्छौँ, इगोको बारेमा अब अर्को हप्ता सकौँ अनि let's talk about mental hygiene, किनभने एकदम बच्चाहरूलाई अहिले एकदमै जरुरत छ मेन्टल हाइजिनको भन्दाखेरि त्यो इगो कस्तो हुने फेरि मेन्टल हाइजिन नभन्नु होइन, अरू अरू नै कुरा भन्नु रे।
म क्लास लिँदैछु क्या, मलाई थाहा छ कि म के भन्छु भने, तिमी नआऊ न भइहाल्यो नि होइन, सिधा कुरा भएन त्यो। त्यो मेरो पनि इगो हो। तिमीलाई चाहिँ तिमीलाई लागि म गराउँदैछु, तिमी चाहिँ मेन्टल हाइजिन चाहिँ नभन्नु, किनभने ए यो त सबै एउटा कुन फिल्म आएको थियो नि फ्यामिली के भनेर, ए यो त पागलको डक्टरको
मेन्टल भन्ने वर्ड नै त्यो
मेन्टल भन्ने वर्ड। अनि एउटा फ्यामिली पर्फेक्ट फ्यामिली भन्ने आएको छ क्या त्यहाँ, अनि उनीहरू साइकोलोजिस्टको कुरा गर्न जान्छ, ए यो त त्यो पागलको डक्टरलाई भेट्छन्, यो सबैजना त्यो पागलको डक्टरले दिएको दबाई खान्छन्। अनि त्यो भनेपछि nobody would like to be that क्या। अनि त्यो साइकोलोजिस्टकोसँग कुरा गर्ने भनेको, काउन्सिलिङ गर्ने भनेको एकदम हुन्छ नि, मलाई के भएको छैन, मलाई के भएको छैन भन्ने क्या। एउटा यो यदि उसले पनि सुनिरहेको छ भने त्यो जसको बारेमा कुरा गर्दैछु थाहा छैन, सुनेको छ कि छैन। एकजना यसरी नै टिकटकबाट कुरा गर्दा गर्दै, अहिले त टिकटक पनि बन्द भयो हाम्रो त होइन, कुरा गर्दा गर्दै एकजना स्वास्नी मान्छे आउनुभयो। अनि उहाँले के भन्नु भने आफ्नो छोरीको बारेमा सबै खुरुर भन्नुभयो। अनि मैले उहाँलाई भने तुरुन्तै डक्टरलाई देखाउनुहोस् होइन, तुरुन्तै मेन्टल डक्टरहरू जुन हुन्छन् विशेषज्ञहरू, उहाँहरूलाई मानसिक डक्टरहरू हुन्छन्, मानसिक स्वास्थ्य हेर्ने डक्टरहरू, उहाँहरूलाई देखाउनु भन्दाखेरि कहाँ आउनु? अनि बुवा, उसको बुवा पनि हस्पिटलमै कुनै काम गर्ने, उसले के भने कहाँ देखाउने, बौलाएको छ कि क्या हो, मेरो छोरीलाई बौला भन्दो रहेछ। त्यो कस्तो वर्ड हो क्या त्यो, बच्चालाई परेसानी भइसक्यो क्या, बच्चा एकदम एसएलसी दिँदै थियो त्यतिखेर। अनि त्यही पनि उसले, मैले भने म के पनि हेल्प गर्न सक्दिनँ क्या, मैले कुरा गरेँ त्यो बच्चालाई, बच्चा भनौँ न एसएलसी दिन लागेको थियो। अनि जाऊ एकचोटि, अनि तिमी केही कहिले पनि दबाई खानु पर्दैन, तिमी निको हुन्छौ भनेर भने। गयो, अनि दुईवटा दबाई दियो। अब दुईवटा दबाई मात्रै, एउटा दबाई सुतिरह्यो अरे होइन, एउटा दबाई खाएर सुतिरह्यो भनेर अनि दबाई दिएनन्। अनि अरू अरू कुरा खाएर सुतिरहँदा चाहिँ केही पनि हुँदैन, त्यो दबाई खाएर सुत्दाखेरि चाहिँ प्रब्लम भयो क्या फेरि होइन। अनि त्यो बच्चा बिरामी हुँदै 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 गएपछि अस्ति फेरि फेरि मेसेज आयो, 2 वर्ष भयो, अब ऊ अहिले 12मा पढ्दो रहेछ, एक जो 12मा पढ्दो रहेछ। अनि मेरो बच्चालाई बचाइदिनु पऱ्यो र, आऊ कसरी के भयो भन्दाखेरि अब त उसले अरू अरू चिज पनि खान थाल्यो अरे, घर आउँदैन अरे, म त एकदम यो त म योलाई यस्तो म त जान्छु, जोसँग पनि जान्छु, तैँले के गर्न सक्छस् भनेर अब उग्र हुँदै आयो क्या ऊ। अनि मैले सबभन्दा पहिला जसरी भए पनि मान्छेले समातेर भए पनि पहिला उसलाई दबाई खुवाउनुपर्छ, त्यो बाहेक अरू कुनै उपाय छैन भनेर। कस्तो इगोले नदिएको क्या त्यो, आमा बाउको पनि इगो क्या, म दिन्न, म दबाई खान दिन्न होइन। हामीले कतिजना धेरै यो 17 वर्ष भइसक्यो, कतिजना फ्यामिलीमा देख्यौँ होइन, बिरामीहरू छन्, बिरामी खानुपर्छ, औषधि खानुपर्छ भन्दा हामीसँगै सम्बन्ध विच्छेद गरे क्या, ए उनीहरू खालि दबाई खुवाऊ भन्छन् भनेर। जब कि त्यो त्यतिकै पनि सुतिरहेको मान्छे हो नि त, अनि दबाई खाएर सुत्नु निको त हुन्छ, मान्दै मान्दैनन्, एक्सेप्ट नै गर्दैनन्, मेरो बच्चालाई त्यस्तो हुनै सक्दैन भन्छन्। त्यो खुट्टा चाहिँ भाँचिन सक्छ, टाउको चाहिँ फुट्न सक्छ, ज्वरो आउन सक्छ, एड्स हुनसक्छ, क्यान्सर हुनसक्छ, तर मेन्टल इलनेस हुन सक्दैन भने कस्तो इगो हो क्या त्यो।
यो एकदम डेन्जर इगो अहिले देखिएको, अहिले सोसाइटीमा देखिएको यो एकदमै खतरनाक इगो चाहिँ यो हो कि त्यो अब डक्टरकोमा जाँदै नजाने क्या, अब किनभने त्यो समाज सोसाइटीले कसरी हेर्छ, कसरी लिन्छ, अर्कोले ए, यसलाई त डिप्रेसन भयो, जबकि यो अब अहिले त सेलिब्रेटीहरू आफै खुलेर आउन थालिसकेका छन् होइन, सबैले मलाई डिप्रेसन त हेर, जति पनि सेलिब्रेटीलाई त्यही बच्चाहरूले आदर्श मानिरहेका हुन्छन् फेरि होइन, उनीहरूको लाइफ हिस्ट्री हेऱ्यो भने जम्मै डिप्रेसन नभएको कोही पनि छैन।
यो
त्यो डिप्रेसन सामान्य कुरा हो, त्यो दबाई खाएपछि ठिक ठाउँमा आइहाल्दो रहेछ होइन। अब दबाई नखाएर त्यो पीडित भएर दुनियाँदारी हुन चाहिँ तयार होइन, अब त्यो कति अब के हालत हुन्छ, अब दबाई नखाने बित्तिकै त्यो त एक्सट्रिम लेभलमा जान्छ, त्यो हुन तयार। अब एउटा दबाई खाएर त्यसलाई ठिक ठाउँमा ल्याउँछु भन्दाखेरि त्यसमा चाहिँ इगो क्या, कत्रो इगो क्या ल हेर त, मान्छेले आफ्नो छोराछोरीको बलिदान दिन तयार भनेपछि कस्तो डेन्जर इगो हो त्यो, बलिदान त हो होइन।
हो हो हो
ए अब दबाई नखाएपछि कहाँ पुग्छ भन्ने देखिरहेको छ उसले, तर त्यो हुँदैन, किनभने सोसाइटीले के भन्छ, मान्छेले के भन्छ, अरूले के भन्छ, ल तेरो छोराले त यस्तो खाँदो रहेछ, तेरो छोरीले त यस्तो डिप्रेसनको दबाई खाँदो रहेछ आदि इत्यादि। अब यस्तो कुराहरूलाई लिएर हाम्रो कस्तो हामी कहाँ अड्केका छौँ क्या, यो कस्तो डेन्जर छ क्या।
अल्झिया छौँ, अड्का छौँ, हो
त्यहाँबाट चाहिँ हामीले अब निकाल्नु पर्छ, हामीले सक्यौँ भने एकैजनाले मात्रै पनि होइन, यो भिडियो हेरेर कमसेकम गऱ्यो भने त्यो पनि हाम्रो लागि एकदम उपलब्ध, असाध्यै पीडित हुन्छ क्या।
हो। हामीले त कोसिस गरेका छौँ, गरेका छौँ। त्यही भएर हामी चाहिँ मेन्टल हाइजिन भनेर नै हामी स्टार्ट गर्दैछौँ र मेन्टल हाइजिनमा असर गर्ने यो एउटा पनि इगो पनि हो होइन।
एकदम एकदम।
अनि फेरि इन्ट्रेस्टिङ कुरा के छ भने धनको इगो सबैले देखेको हुन्छ, गरिबीको इगो, गरिबीको पनि के इगो हुन्छ र, त्यो डेन्जरस हुन्छ। ज्ञानको इगो सबैले देखेको हुन्छ, अज्ञानको इगो हुन त भनिन्छ नि सबैलाई आफ्नो ज्ञानको अहङ्कार छ तर अहङ्कारको ज्ञान छैन भनेर भन्छ नि होइन। ज्ञानको चाहिँ अहङ्कार छ, उसँग ज्ञान छ भनेर चाहिँ अहङ्कार छ, तर अहङ्कार छ भनेर चाहिँ ज्ञान छैन क्या।
ज्ञानको चाहिँ इगो छ, इगो छ भनेर चाहिँ ज्ञान छैन क्या। यति मात्रै यत्रै पल्टाइदियो भने कति सजिलो हुन्छ क्या लाइफ। त्यसको लागि अध्यात्मले मात्रै मद्दत गर्छ क्या, फेरि अरू कुराले मद्दत गर्नै सक्दैन होइन। त्यही भएर हामीले आमा र अध्यात्म भन्ने पनि लिने क्लास भन्ने भनेको थियौँ। अब लिन्छौँ, बिस्तारै बिस्तारै सुरु गर्छौँ। इगोको पनि अब न्यु इयरदेखि फेरि कुनै कुनै ठाउँ हामी कुनै निश्चित एउटा ठाउँमा हामी यति दिनसम्म बस्छौँ भनेपछि त्यो स्टार्ट गर्छौँ हामी इगोको पनि क्लास। सो अहङ्कारको इगो, तर एकदम मेरो त के पनि अहङ्कारै छैन भन्ने इगो, म सधैँ सत्य बोल्छु, म त असत्य बोल्दिनँ भन्ने इगो, सत्यको इगो होइन, सत्यवादी हुनुको इगो, अनि गरिबीको इगो, अभावको इगो, यो यस्तो इगोहरू कस्तो तिमीले देखेको छौ कि छैनौ? त्यस्तो इगोहरू यो फेसबुक हेर्नु, फेसबुकमा स्टोरीहरू राखेको हुन्छ, अनि स्टोरीमा त्यो तल कमेन्टहरूमा हेर्नु, स्पष्ट छताछुल्लो देखिन्छ। तिमीले कुनै एउटा इन्स्टाग्राममा कुनै भिडियो राख, कुनै फोटो राख, अनि त्यसपछि त्यो जुन एकदम धेरै रिच भइसकेपछि त्यो रिच हुनलाई त्यो 3 लाख कट्नुपर्छ। 3 लाख कटिसकेपछि आउँछ क्वेसन्सहरू। त्यो यस्तो यस्तो इगोको त्यो छताछुल्लो देखिन्छ क्या, यो मान्छेहरू यसमा बसेका छन् भनेर। तिमीहरूसँग छ भने सेयर गर न, कसैसँग छ त्यस्तो?
जय गुरुदेव बाबु sir.
Happy new year Saraswati.
अहिले हामी यो इगो क्लास लिइरहेका छौँ अनि कति कुराहरू जस्तो हामी जुन अहिले कस्तो अब सबैलाई होला, मलाई पनि कस्तो भइरहेछ भने म लामो समयबाट कुनै एउटा इगोबाट कोही व्यक्ति भनौँ न, कोही व्यक्तिबाट उसको इगोबाट चाहिँ मलाई चाहिँ हर्ट भइरहेको थियो, तर मलाई नै थाहा छैन कि त्यो उसको इगो हो। अनि उसको इगोले चाहिँ मलाई हर्ट भइरहेछ भन्ने कुरा मलाई ऊ इगोले गर्दा मलाई हर्ट भएको भन्ने थाहा छैन कि मलाई उसको बानी यस्तो छ भनेर मैले लिइराखेको थिएँ। अनि कुनै अब यो क्लास हुँदा हुँदै चाहिँ अनि मेरो चाहिँ एकदम राम्रो कल्याण भएको छ होइन। उसले चाहिँ एकदमै मैले पनि अलिक के चाहिँ जाने भने मान्छेले पोस्टको कुरा के उसले आफ्नो कुनै एउटा पोस्टमा काम गर्ने र बिहेभियरको कुरा पनि मैले अहिले अब यो सिक्दै जाँदाखेरि चाहिँ सर्लक्कै छुटाएर हेर्न सिकेँ के। किनभने उसको पोस्ट त एउटा कुरा हो, तर उसको व्यक्तिको बिहेभियर त डिफ्रेन्ट कुरा हो नि त। अनि ऊ कुरा त्यो कुरा मान्नै नचाहने कि। अनि मैले पनि एउटा पोइन्टमा गइसकेपछि मलाई जेसुकै होस् यो कुरामा चाहिँ म कुनै हालतमा पनि चुक्दिनँ भनेर उसलाई मैले होइन सुनोस् कि नसुनोस् तर मलाई यो म अब हर्ट हुन चाहन्न क्या उसको त्यो व्यवहारले। उसलाई जेसुकै होस्, उसको व्यवहार जहाँसुकै बोकेर जाओस्, तर अब मलाई चाहिँ यसमा स्ट्रगल गर्न छैन भनिसकेपछि चाहिँ अनि मैले उसलाई भने क्या, उसले नो एट the and के भन्छ भने उसले होइन किनकि म यो पोस्टको मान्छे हो नि त, त्यही भएर मैले यो गर्नु मिल्छ भन्ने खालको उसको पोस्टको कुरा लिएर आएर मान्छेलाई झकझकाइरहने, मान्छेलाई दुःख दिइरहने। अनि उसले चाहिँ जज गरेको राइट भयो होइन, उसले गरेको कुराहरू, उसले मान्छेलाई हेर्ने दृष्टिकोण, छोरी मान्छेलाई हेर्ने दृष्टिकोण होइन, त्यो कुराले एकदम झकझकाइरहने। अनि त्यो कुरा चाहिँ मसँग मेल खाए जस्तो फिल हुने कि। अनि मैले किन यो कुरा नोटिस गरेको गरेछु बा, ममै गल्ती छ कि अथवा मैले नै यो कुरालाई नोटिस गरिरहेको छु कि भनेपछि अब मैले नोटिस गरिहालेँ, अब म हर्ट भइरहेको छु तर मलाई हर्ट हुन छैन अब भनेपछि अनि मैले चाहिँ एउटा पोइन्टमा आइसकेपछि मैले तपाईँको पोस्टलाई त्यसलाई सम्मान गर्छु, तर तपाईँको यो बिहेभियर चाहिँ मैले तपाईँलाई सम्मान, त्यो बिहेभियर चाहिँ मैले सम्मान गर्न जरुरी छैन, सरी तपाईँले मलाई जेसुकै भन्नु, तपाईँले मलाई मार्ने खोज्नुभयो भने होला, मलाई डराएर भनौँला होइन, तर म तपाईँको यो कुरा चाहिँ पिट्टिकै मान्दिनँ भनेर पछि त्यो कुरा पनि उसलाई यस्तो अहिले माले भन्नुभयो नि त, ऊ इगो छ भन्ने कुरा उसलाई थाहा छैन कि, मान्नै तयार नहुने के, मान्नै तयार नहुने, ऊ सेम बिहेभियर गर्न तयार हुने। त्यसपछि ती 2 घन्टा 3 घन्टा डिस्कस गरिसकेपछि मलाई पनि अब यहाँबाट म किन हर्ट, अब मैले आफूले आफूलाई नै त्यो प्रमिस गरेको के, अब म यो व्यक्तिबाट हर्ट हुन्न भनेपछि चाहिँ अनि 2-3 घन्टा डिस्कस गरेमा अनि गरिसकेपछि चाहिँ त्यो कुरा लास्टमा उसले एग्री गर्यो क्या। त्यसपछि उसँग ऊ मानेकै थिएन क्या, तर उसले लास्टमा एग्री गरेर यस you're right भनेपछि चाहिँ अनि एकदम पज भयो क्या। त्यसपछि उसले ल मलाई भन्नु न त भनेर तपाईँ टाइम लिनु अनि टाइम लिएर भन्नु भने होइन, हिजो पनि दिनभरि टाइम थियो, अस्ति पनि दिनभरि टाइम थियो, उसले उसँग मसँग केही पनि एन्सर छैन। अनि मैले चाहिँ यो तपाईँको व्यक्ति, तपाईँको पोजिसन त्यो कुरा एकदमै राइट छ, तपाईँले गर्नुभएको सक्सेस एकदम राइट छ, तर तपाईँ व्यक्तिले तपाईँले कसैलाई छोरी मान्छेलाई गर्ने बिहेभ त तपाईँको त्यो पोजिसनले सिकाएको कुरा होइन नि त, त्यो त तपाईँको बिहेभियर हो नि त भनेर मैले उसलाई, उसले चाहिँ इगो र बिहेभ म यो हो त्यही भएपछि ममा आउने कुरा हो भनेर लिएर हिँड्दो रहेछ क्या सँगसँगै, त्यसले चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। अनि म चाहिँ अब मलाई छुटकारा चाहियो, यो बिहेभियर मलाई चाहिँदैन भनेर अनि सजिलो भएको थियो।
Thank you सरु, कस्तो बेस्ट इक्जाम्पल हो क्या, म नै यो हो भनेर क्या, इगोले त्यही गराउँछ क्या, इगोले गराउने नै कस्तो यही नै बुझाउनु मलाई सकिनँ के भन्नु लागिरहेको थियो, बुझ्यो क्या तिमीले, म नै यो हो क्या, इगोले भन्छ कि म नै यो हो क्या, म र इगो त्यो मान्छेको त फरक फरक हो नि। अब त्यो बाबुआमाको पनि हुन्छ क्या, बाबुआमा सिर्फ बाबुआमा मात्रै हो नि त। एउटा त्यो कुनै सोल होला अथवा अदृश्यबाट कुनै चिजलाई दृश्यमा लिएर आउने भनौँ न। बाबुआमा सबभन्दा बेस्ट इक्जाम्पल हो नि। बच्चा हामी हुँदैनौँ, कहीँ संसारमा कुनै दिन हामी हुन्थेनौँ, अनि बाबुआमाको, मेरो बुवा आमाको कारणले गर्दाखेरि म यो धरतीमा आएँ, त्यो मिडियम हो। त्यो मिडियममा जति जति सम्मान गर्नुपर्ने हो, जति प्रेम गर्नुपर्ने हो, त्यो प्रेम त आफै भयो हुन्छ हुँदैन होइन, भयो। अब त्यो हरेक दिन सम्झाउनुपर्छ, म तेरो बाउ हो, मैले गर्दा तेरो हो भनेर भनिराख्नुपर्छ, त्यो सधैँ भनिराख्नुपर्छ। मलाई त पर्छ जस्तो लाग्दैन। मैले तँलाई खाना दिएको छु, ए भाइ तिमीले जन्माएको, तिमीले खाना नदिएर कसले दिन्छ त? म त छ नि त रेस्पोन्सिबल त्यो मान्छेप्रति छैन, मैले जन्माएर ल्याएको, उता परिवारले त खुवाउँछ गणौला लिएर आएर, तिमीले मलाई भात खुवाउँछौ, त्यति त फरक हो नि। हो त्यो इगोमा त्यस्तो आउने क्या, मैले तँलाई गरिरहेको छु, मैले तँलाई गरिरहेको छु भन्ने क्या। अनि त्यो त त्यो एउटा गीत छैन, मजाकै यो चाहिँ, कभी कभी मेरे दिल में ख्याल आता है भन्ने गीतमा एउटा छ क्या, आउँछ सुहाग रात है घुँघट उठा रहा हूँ मैं भन्छ क्या। अनि एउटा जोक छ क्या, मेम, पहिला त मेम आउँदैन थियो, जोक आउँथ्यो नि, पिस भन्थ्यो पहिला, पिस। अनि अरे भाइ तेरा सुहाग रात है, तू घुँघट नहीं उठाएगा तो पड़ोसी आके उठाएगा, क्या गाना गा रहा है भन्थ्यो अरे क्या, होइन। अब उसले घुँघट उठाएको पनि गीत गाउनुपर्छ त, कसले आउँछ, छिमेकीले गरिदिन्छ त भन्ने जस्तो हो। तिम्रो छोरा छ, तिम्रो छोरी छ, तिमीले नहेरेर कसले हेर्छ त? तिमीले, मैले तँलाई पढाएँ, मैले तँलाई खुवाएँ, मैले तँलाई लुगा लगाइदिएँ, तिमीले नगरेर छिमेकीले गर्छ त? त्यो तिमीले नै गर्ने हो नि त, तिम्रो बच्चा हो भनेपछि त्यसमा इगो कहाँबाट आउँछ क्या? त्यो त रेस्पोन्सिबिलिटी हो होइन। सो त्यस्तो त्यस्तो इगोहरू हुन्छन्। अनि अर्को अब अज्ञानको इगो खोजौँ न। अज्ञानको इगो अनि तिमीले भेट्यो भने त्यो मान्छेलाई यसको यो इगो हो, यो अज्ञानले यसलाई ज्ञानतिर जानै दिँदैन क्या। सोच त, अँध्यारोले अँध्यारो नै सबै कुरा हो, उज्यालो भन्ने चिजै हुँदैन भनिदियो भने कस्तो हुन्छ होला? इमेजिन गर, अलिकति लिटरेरी पनि भयो होइन, अलिकति एक स्टेप माथि पनि गयो होला यो, त्यो पनि कुरा सुन है त। अँध्यारोले यस्तो सोध्छ कि उज्यालो भन्ने there is nothing like उज्यालो, अँध्यारो नै अँध्यारो हो भनेर अँध्यारोले अँध्यारो मात्रै हो संसारमा काम लाग्ने कुरा, उज्यालो भन्ने चाहिँ हो त्यसले त आँखा तिर्मिराउँछ। हुन त छ त्यो एलेगरी अफ the केभमा होइन, एउटा स्टोरी छ नि त, अँध्यारोमा बसिरहेको मान्छेलाई तुरुन्तै निकालेर उज्यालोमा लिएर गयो भने आँखा उसको दुख्यो भनेर, ए मलाई हामीलाई यो आँखा दुखाउने काम नगर, मलाई अँध्यारोमै लैजाऊ भनेर अँध्यारोमै लिएर गयो अरे क्या, जान्छ अरे भनेर। सो त्यो अज्ञानको इगोको कुराहरू हेरौँ न। अनि त्यो अघि मैले भनेको थिएँ नि, त्यो कुनै पनि स्टेटसहरू हाल्यो भने अनि त्यसपछि आउने त्यहाँ यहाँ लेखेका छन् कि त्यसपछि आउँछन् त्यो इगोको पर्रा छुटेर आउँछ क्या, त्यो विभिन्न रूपमा आउँछ त्यो। कति न कसैले नभएको जस्तो तैँले यस्तो देखाउने, हामीसँग त छैन, कसैलाई गरिबको चमेली सुनिदिने कोही छैन भनेर छ नि, त्यो पनि इगोको गीत हो त्यो। कोही त महलमा बस्छन्, कोही त त्यो केमा, यसो हेर्दाखेरि कस्तो राम्रो सुनिन्छ नि त्यो। त्यो त्यो कम्युनिजममा त्यो गीत बढी प्रयोग हुन्छ क्यारे। त्यो धनीलाई गरिबलाई धनी नहुन दिने पनि एउटा फेरि सिस्टम छ, किनभने सबैजना धनी भयो भने मैले फेरि कसको भोट लिने भनेर। त्यो कलकत्तामा खुबै भएको थियो क्या, कलकत्तामा गरिबहरू भनौँ न एउटा वर्ग छ, त्यसले चाहिँ हात त्यो म्यानले पुल गर्ने क्या, रिक्सा यसो यसो यसरी प्याडल होइन कि त्यो मान्छेले यसरी त्यो काठको यस्तो लिन्छ, अनि त्यसपछि आफै दौडिन्छ क्या, अनि त्यसमाथि मान्छे बस्छन्, अनि कसरी मान्छे बस्न सक्छन् भनेर एकदम यहाँ चाहिँ छातीमा मनमा पीडा हुन्छ मुटुमा होइन हामीलाई चाहिँ, तर उनीहरूको त्यो दैनिक रोजगारी हो। तर त्यस्तो त्योमा त्यो हटाउँछु भनेर सरकार आयो, तर हटाएन क्या कति वर्षसम्म। गरिबीको चमेली सुनिदिने कोही छैन भन्नेवाला सरकार नै आयो। कलकत्ताको कुरा गरेको होइन, हामी कसैसँग पनि केही सरकार नभएको कलकत्तामा बिसौँ वर्षसम्म त्यो कम्युनिस्टहरूले रुल गरे, तर त्यो हटाएनन् त्यो रिक्सा, त्यो रिक्सा हटाएर अर्को थोक लिएर आएनन्, किनभने त्यो गइसकेपछि त फेरि कसरी उसलाई भोट दिन्छ त, धनीले त उसलाई भोट दिँदैन। अनि भन्ने जतै गरिबमा गौरव गर्ने क्या, गरिबी गौरव गर्नुपर्ने कुरा होइन, जसरी अँध्यारो गौरव गर्नुपर्ने कुरा होइन क्या, केही पनि कुरा अज्ञान गौरव गर्नुपर्ने कुरा होइन नि। तिमी ज्ञानतिर जान सक्छौ, त्यो भएर त भनिन्छ नि होइन, तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट तिमी ज्योत उसमा जाऊ, अज्ञानबाट तिमी ज्ञानतर्फ जाऊ, यो यात्रा यसरी गइरहन्छ। तर हामी केमा स्टक हुन्छौँ? म त गरिब छु, के अनि के भयो त अब? प्राउड हुने त्यसमा पनि तिमी एकदम प्राउड भएर इगै देखाइदिने त्यो गरिबीको, अनि अन्ततोगत कसलाई हार्म हुन्छ त्यसले? तिमीलाई नै हार्म हुन्छ होइन। अनि त्यही त्यो हुँदै जाँदै अनि तिमी कहिले पनि अर्कोमा जानै सक्दैनौ नि। ठिकै छ, म त यस्तै खान्छु, मिठो चाहिँदैन मलाई मिठो, मिठो मसिनो यस्तै खाने हो, त्यो हुन्छ नि यस्तै भने उसले त उसको लागि त मिठो लागेर खाइरहेको हो नि त त्यो उसले। त्यहाँनिर इगो के छ भने उसले त त्यो के आटो रोटो के के भन्छन् होइन, त्यो person likes it, this person is enjoying it, त्यही भएर खाएको, नमिठो मानेर खाएको होइन क्या, उसले मिठो मानेर खाएको, त्यसको पनि इगो हुन्छ। त्यसैले हामीले मान्छेहरूभित्र लुकेको इगो, मभित्र आफूभित्र लुकेको इगो, त्यो छद्म रूपमा बसेको इगो जुन पछि सुपर इगो बन्छ, जुन त्यो अज्ञानको इगो छ, किन त्यो डेन्जरस हुन्छ भने त्यो सुपर इगो बन्छ। जुन त्यो म त एकदम ठिक छ गरिबी, म गरिबीमै एकदम रमाउँछु भन्छ भने त्यो सुपर इगो बन्छ। अनि सागर र सिस्नो खाएको बेस आनन्दी मनले भनेर बस्छन् होइन, त्यो भनेको प्रोग्रेस त रोकियो नि त। तिमी त अब तिमी त्यसमै एउटा अर्को वर्ग आउँछ, त्यो त्यसमै भुलाउन चाहन्छ क्या तिमीलाई। त्यही भएर न त आफू कसैलाई अरूलाई त्यसरी प्रब्लम दिनु, न कसैबाट प्रब्लम लिनु, त्यो जान्नको लागि इगो के हो छर्लङ्ग हुनु जरुरी छ। I think अब अहिलेसम्ममा हामीले धेरै कुरा बुझिसक्यौँ। अनि हजुर के
होइन, मलाई सरस्वतीले भनेको अनुभव कस्तो, त्यसमा अलिकति केही जोड्नु मन लाग्यो कि। अब जस्तो त्यो यो फेसबुकहरूमा देखिन्छ, त्यो उसले त अब आफ्नो व्यवहारिक कुरा भन्यो नि होइन, फेसबुकहरूमा देखिन्छ नि यो इगोहरू, इगोको लडाइँ चाहिँ जम्मै त्यो देखिन्छ फेसबुकहरूमा, समर्थक भएर क्या, कोही कसका समर्थक, कोही कसका समर्थक, कोही व्यक्तिका, कोही पार्टीका, कोही अब के भन्छ फुटबल खेल्ने हुन्छ नि, फुटबलका समर्थक, कोही क्रिकेटका समर्थक, यो समर्थक समर्थक बिचको इगो हुन्छ होइन। अब त्यो जसलाई लिएर फ्यानहरू, हजुर एक्ज्याक्टली, फ्यानहरूको इगो त्यहाँ छताछुलो देखिन्छ।
फ्यानहरू
जसलाई लिएर त्यो इगो लिएका छन्, जसलाई उनीहरूले आदर्श मानेका छन्, जो त्यो उसलाई केही पनि थाहा हुँदैन, तर त्यहाँ फ्यानहरूको लडाइँ त्यहाँ पुरा उनीहरूको बिचमा पुरा लडिरहेको हुन्छ होइन। अब ऊ अब जसलाई लिएर त्यो लडिरहेको हो त्यो मान्छेलाई मतलबै छैन होइन, उसलाई थाहा पनि छैन, अब त्यो के उसलाई के मतलब पनि कुरै भएन होइन। तर त्यसैको विषयमा लिएर हजारौँ लडिरहेको हुन्छ।
हो
अब त्यो इगो के कस्तो कस्तो ठाउँमा इगोहरू देखिन्छ। अनि अर्को यो लाइक डिसलाइक होइन, के अरे लाइक कमेन्ट, अनि यो सेयरवाला इगो फेरि, ए लाइक कमेन्ट सेयर, मैले बोलेर मेरो कन्टेन्ट मैले यस्तो राखिसकेपछि यति पनि भ्यू नआउने, ओ अब त्यो अब यस्तो त्यसलाई त यस्तरी लिन्छन् कि होइन, अब एज if के भन्ने, अब संसारै ढलिसक्यो।
कमेन्ट सब्सक्राइब।
मैले हालेको एउटा भिडियोमा जम्मा 10 भ्यू आयो, 20 भ्यू आयो, 50 भ्यू आयो, ल म त खतम। फलानाको हेर्दा ल त्यसको त त्यहाँ त्यत्रो अब मिलियन भ्यू भइसक्यो, अब मैले त्यो कहिले पुऱ्याउने? अब यस्तो भएर मान्छे डिप्रेसनमा गयो क्या धेरै। अहिलेको लागि त मान्छेहरू यो किन मेन्टल हेल्थमा कुरा गर्नु जरुरी भयो भने अहिलेको लागि त त्यो डिप्रेसन हुनलाई कोही सोसल एङ्जाइटी हुनु जरुरी नै भएन क्या, किनभने अब सोसाइटी सोसल त सधैँ हुँदै हुँदैनन् सधैँ, अब त अहिले सबैजना सोसल मिडियामै बस्ने हो होइन। त सोसल मिडियाले यस्तो एउटा सानो कुरालाई लिएर पनि त्यो मान्छेले त्यसलाई चाहिँ एकदम के भन्ने अब भित्रैदेखि लिएर त्यसलाई नै डिप्रेसनको कारणहरू बनाउन थाल्यो, त्यसलाई नै इगोको कारणहरू बनाउन थाल्यो, ती नै त्यसलाई नै लिन थाल्यो क्या।
खासमा social media is very unsocial क्या, सोसल छैन नि त्यो सोसल मिडिया।
अनसोसल हो, हो, हो।
हिजो भर्खर हजुरले भन्नुभएको जस्तो फ्यानको वालामा हिजो भर्खर एउटा हेर्दै थिएँ, शाहरुख खानको छोरा आर्यन खान भन्ने रहेछ, अनि उसै गाडीबाट ओर्ल्यो, ओर्लेपछि अब उसको त्यहाँ सहयोगीहरू छन्, अनि ओर्लेर गाडी के ब्याग एउटा ब्याग दियो एउटालाई, ब्याग लिएर अनि गयो, ढोका लगाएन गाडीको। अब त्यहाँ भिडिया छन्, म त्यो अब पत्ता लगाउनु पऱ्यो नि त कहाँ कहाँ इगो छ भनेर होइन। अनि भिडिया छन् के भनेर, त्यसले गाडी ढोका खोल्यो, बन्द पनि गरेन भनेर, त्यो ढोका पनि बन्द नगर्न सक्ने यस्तो ब्राड होइन, यस्तो उस्तो भनेर लेखाएको छ। अब त्यसलाई के भनेर जवाफ दिएछ भने त्यसले ढोका नलगाएको हुनाले चारजनाको घर चलाएछ त्यो ढोका बन्द गर्नलाई, तँलाई के भयो भनेर फेरि अर्को आछन् क्या। एउटा चाहिँ उसले ढोका लगाएन भन्ने प्रश्न उठाउनेमा त्यसको तिनीहरूको छन्, अनि अर्को छ उसले ढोका नलगाएको हुनाले त्यो ढोका लगाइदिने मान्छे चारजना छन्, अनि त्यो चारजनाको घर चाहिँ त्यो ढोका उसले नलगाएको हुनाले चल्छ, उसले ढोका लगायो भने यिनीहरूको जागिर हुँदैन भनेर अब त्यहाँ भिडिया छन्। त्यो मान्छेलाई न यो मतलब छ, न उसले हेर्छ होइन, न हुनसक्छ एउटा ढोका लगाएन होला, बिर्स्यो होला, केही भयो होला। अब कहिलेकाहीँ कोही मान्छे गाडीबाट ओर्लिन्छ अनि अर्को मान्छेले गाडी ऊ समाइदियो, ब्याग समाइदियो क्या, ब्याग दियो के दियो, त्यो मुकेश अम्बानीको बुहारी हो क्या अरे, मुकेश अम्बानी भनेको एकदम धनी मान्छे हो होइन। अब गाडीमा चढ्दाखेरि सबै कुरा एकैचोटि लिएर चढ्न गाह्रो हुन्छ, अनि एउटा एउटा लिएर दियो, अनि यो ब्याग समात्ने पनि यसले काम गर्ने मान्छे राखेको छ भने त्यो सबै कुराहरू त्यो फ्रस्ट्रेसन छ नि उसको आफ्नो, त्यो फ्रस्ट्रेसनहरूको त्यो सबैलाई इगोमा यसो डल्लो बनाएर फुत्त फालिदिन्छन् क्या होइन। अब यहाँ यतिसम्म थियो कि हाम्रो नेपालको दुईवटा एलिफेन्ट होइन, हात्तीहरूलाई चाहिँ कहाँ पठायो, विदेश कुनै अरेबियन कन्ट्री पठायो।
कतार, कतार पठायो।
अनि त्यहाँ गएर त्यो खगेन्द्रलाई मोहम्मद खगेन्द्र भनेर नाम राखिदियो अरे। अनि कुनै के कलीलाई कुनै के यस्तै केही कली नाम राखिदियो अरे भनेर। अनि यहाँ मान्छेहरूको फेरि छ क्या, किन दिने हामी, उनीहरू चाहिँ हामीलाई यत्रो सानो भनौँ न सोचन, उसले चाहिँ मुसा दियो अरे, खरायो दियो अरे, हामीले हात्ती दियौँ क्या। इगो पनि हात्ती जत्रो बनाउने अब हामी। सो इन्ट्रेस्टिङ छ क्या, तिमी जब थाहा पाउँछौ नि यो इगोले काम गरिरहेछ भन्ने कुरा, मजा आउँछ तिमीलाई।
यसले यस्तो खेलाउँछ, यस्तो खेलाउँछ, यस्तो खेलाउँछ, सरस्वतीले भने जस्तो होइन। त्यो मान्छेले हामीले समस्या चाहिँ के हो भने त्यो इगो नै मै हुँ भन्ने ठान्छ क्या। सबैभन्दा समस्या चाहिँ त्यहाँनिर हो, त्यो छुटाउनै सक्दैन। अब जस्तो डक्टरले म त डक्टरै हो, म त आजीवन डक्टर हो, म डक्टर हो भन्छ।
म डक्टर हो, तिमी के हो भन्दा डक्टर हो,
अब त्यो डक्टरलाई त डक्टर भन्ने आइडेन्टिटी त्यहाँबाट झिक्देऊ त ऊ त भन्नै सक्दैन, एकदम पीडित हुन्छ ऊ त एकदम होइन।
हो हो,
अब या त एग्रेसिभ हुन्छ या त अब एकदम पीडित हुन्छ क्या। त्यो झिक्दिनु इन्जिनियरलाई इन्जिनियर भन्ने झिक्दो।
इन्जिनियर।
अब त्यो एउटा भनौँ न पछाडिपट्टि एउटा डक्टर हालेर गर्ने हुन्छ, पिएचडी यत्रो समय लाएर पिएचडी गर्नेहरूको त्यो डक्टर नराखिकन म त झगडा गर्न आएको छु, मेरो नामको अगाडि किन डक्टर नभनेको भनेर कोही मैले एउटा प्रोग्राम गरेको थिएँ, त्यो प्रोग्राममा अब एनाउन्स गर्नुपर्ने थियो होइन। अनि गर्ने बेलामा मैले मान्छेको नाम मात्रै भनेको, एकदम फुस्केर त्यो कार्यक्रमभरि मैले त बुझै बुझिनँ सुरुमा, थाहा नै भएन। अनि पछि त एकदम झगडै गर्न आएँ, किनभने मेरो नामको अगाडि डक्टर किन नराखेको, किन नभनेको तैँले भनेर। अब यस्तो क्या विद्वान भयो डक्टर चाहिँ के होइन, विद्वान एकदम होइन, के के भन्नु के भन्नु अब फिलोसफी सबै पढेको मान्छे, सबै थाहा भएको मान्छेको ताल त्यस्तो हुन्छ।
हाम्रो एउटा सर हुनुहुन्थ्यो, उहाँले चाहिँ अङ्ग्रेजीमा अनर्स गर्नुभएको रहेछ। त्यो चाहिँ एकदम ठुलो मानिँदो रहेछ। अनि अब नाम अब यस चेन्ज गरौँ न, तारक बहादुर भनौँ न होइन, तारक बहादुर हन गरेर हात मिलाउनु अरे क्या उहाँले, तारक बहादुर हन भने। अनि अर्को यो सर फेरि अर्को सरले नै किस्सा सुनाउनु भएको। अनि अब तारक बहादुर हन भनेर उहाँले अनि बुझ्दै बुझेनछन् क्या यहाँ मान्छेहरूले चाहिँ त्यो काठमाडौँको सर्कलमा चाहिँ के हो यो तारक बहादुर हन भनेको भने। अनि अनर्समा HON लेखेको हुन्छ क्या, नामको पछाडि HON लेख्ने चलन थियो अरे क्या पहिला पहिला। अनि अनर्स गरे हुनाले इङ्ग्लिसमा गऱ्यो, पढाइ त पढ्यो पढ्यो, त्यसमा त्यो अनर्स पनि गरे हुनाले हन भनेर चाहिँ अब एमए होइन क्या, हन पनि जरुरी भयो। अनि तारक बहादुर हन भनेर हात मिलाउने अरे क्या, माइसेल्फ तारक बहादुर हन। अनि त्यो के हो अर्को मान्छे के होला त हन भनेको भनेपछि अनर्स HON अनि त्यसपछि लेख्ने त्यो। अनि भन।
मलाई अर्को एड गर्न मन लागेकोमा जस्तै अमेरिकामा चाहिँ आइभी लिग्स अथवा राम्रो युनिभर्सिटीहरू गएको पनि त्यो हुन्छ नि त, अब त्यत्रो पैसा तिरेर गएको छ होइन। अनि औँठी लाउने चलन छ कि युनिभर्सिटीको एउटा सर्टन सिम्बलवाला औँठी हुन्छ।
ए
अनि त्यो मैले कतिजनाले लाउनु, प्रोफेसरहरूले नै लगाएको देखाएको छु, अनि कतिजनाले लाउनुहुन्छ नि त्यो आफ्नो युनिभर्सिटीको सिम्बल चाहिँ हातमा, त्यो पनि एक किसिमको हुन्छ नि।
हो हो, म भएर पुगेन क्या, मान्छे मान्छे भएर पुगेन क्या, मान्छे मान्छे नै मात्रै काफी छ नि त, मान्छे त मान्छे हुनुमै काफी छ नि त होइन, तर मान्छे भएर पुगेन, त्यहाँ अनेक किसिमका अरू चिजबिजहरू जोडिनु पऱ्यो क्या है। अनि कस्तो इन्ट्रेस्टिङ लागेको भनौँ।
अब मान्छेको योग्यता त व्यवहारमा देखिने हो नि त होइन। त्यो खासमा त्यो सिकेको जानेको पढेको भने त व्यवहारमा प्रयोग गर्नलाई त हो नि होइन। अब कोहीले केही चिज सिक्यो भने त उसले व्यवहारमा देख्यो भने भइहाल्यो नि त्यो मान्छेले अर्को मान्छेले। अब त्यो तर के भने हामीलाई सर्टिफिकेटमा हेर्ने हाम्रो चलन छ नि त, सर्टिफिकेटमा देखाउने बानी छ अथवा सिस्टम नै त्यस्तै छ। अनि त्यो हुनाले त्यो व्यवहार भन्दा पनि के सिक्यो के जान्यो भन्दा पनि सर्टिफिकेट चाहिँ इम्पोर्टेन्ट हुने भयो क्या। सर्टिफिकेट छ कि छैन, सर्टिफिकेट हुने बित्तिकै अब अस्ति पनि हामीले यो कुरा गरिसक्यौँ होइन, मान्छेको व्यवहारै चाहिँ हामी पनि डक्टर कुनै डक्टरलाई जचाउनु पऱ्यो भने यसो डक्टरको त्यो नेम प्लेट राखेको हुन्छ नि, त्यो नेम प्लेटको अगाडि के के लेखेको हुन्छ नि होइन, एमबिबिएस, एमडी अनि एफआरसिएस खै खै के के के, अब मलाई त्यसको पुरै थाहा छैन होइन, के के हो थाहा छैन।
एफआरसिएस भनेको
अनि त्यो त्यसमा पछाडिपट्टि चाहिँ नि अझ युएसए अथवा लन्डन अथवा त्यो कहीँ त्यस्तो भएको हुनु पऱ्यो क्या। त्यस्तो देखेपछि अनि प्लेटभरि त्यो के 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 लेखेको त्यो केही बुझाइ हुँदैन फेरि के हो त्यो होइन। त्यस्तो लेखेको देखेपछि यो चाहिँ डक्टर ठिक रहेछ ल, यसले चाहिँ पढाएको छ भने अनि त्यसकोमा गएर नाम लेखाउनु जाने जचाउनु जाने चलन हुन्छ कि। अब त्यो मैले देखेको छु कतिपय हाम्रो पुरानो पुरानो अब अहिले त बुढा भइसक्नु भयो, त्यो उहाँहरूले त्यो केही पनि लेख्नुहुन्थेन, जबकि उहाँहरू एकदम स्पेसलिस्ट रोयल डक्टरहरूले केही पनि लेख्नुहुन्थेन क्या, जस्ट डक्टर फलानु। त्यो मैले देखाएँ डक्टर, अब त्यो नामै लियो भने डक्टर अञ्जनी कुमार शर्मा भन्यो, डक्टर अञ्जनी कुमार शर्मा मात्रै लेखाउँथ्यो त्यो, ए त्यो दुनियाँभरि लेखेको त्यो कतिपय त्यो जो अब त्यो यो यस्तो किसिमको हुन्छ कि अब यो यसलाई एउटा अस्ति हामीले भनेको थियौँ नि होइन, एउटा साइकोलोजिकल टर्म नै रहेछ, त्यो नाम एक्ज्याक्टली चाहिँ म पछि भनौँ त्यसलाई, त्यसको याद आएन। त्यो किन मान्छेलाई त्यो सुरु सुरुमै त्यस्तो हुन्छ भन्ने पनि एउटा यो एउटा सिस्टम नै रहेछ क्या, साइकोलोजिकल सिस्टम नै रहेछ। भनेको त्यो जो भर्खर कराते खेल्ने मान्छेले मान्छे कुट्दै हिँड्छ नि त, भित्ता भित्तामा हान्दै हिँड्छ नि, होइन? अब त्यो कराते सिकाउने गुरु चाहिँ के हुन्छ भने, त्यो कराते सिकाउने गुरु चाहिँ यसले कसैले मलाई थाहा पाउँछ कि क्या हो, यो कराते खेलेछ भने थाहा पायो भने थाहा पाउँछ कि भनेर ऊ यहाँ भएका यसमा कराते खेल्ने बेलामा यहाँ यस्तो नक्कल यहाँ कालो कालो हुन्छ क्या। पहिला पहिला मलाई त्यो अनुभव छ, यहाँ कालो हुन्छ नि त, यो त डिप्स गर्ने बेलामा, त्यो पुसअप गर्ने बेलामा यसरी गर्छन्, अनि गर्दाखेरि यहाँ यत्रो कालो, अनि त्यहाँबाट यो कालो डल्लो देखाउँदै हिँड्थ्यो क्या यस्तो यस्तो गरेर। भने मतलब अब म चाहिँ कराते खेले हो, मसँग चाहिँ अब तिमीहरू अगाडि न सतर्क हो भनेर अब अर्को चिज त देखाउनु मिलेन, होइन?
सतर्क।
अनि यो कालो चाहिँ स्पेसल्ली बनाइ बनाइकन देखाउँदै हिँड्थ्यो। अब जो गुरुहरू थियो उनीहरू चाहिँ छोपेर हिँड्थ्यो क्या जम्मै, है, उनीहरू चाहिँ त्यो देख्ला कि भनेर त्यसरी हिँड्थ्यो। अब यो एउटा गजबको, अब त्यो मान्छे जो अहिले देखाउँदै हिँड्यो नि सुरुमा, त्यो पनि पछि गुरु हुने स्थितिमा पुगेपछि उसले पनि जान्दै गएपछि त्यो झिक्छ क्या, त्यो झिकेर त्यो छोपेर हिँड्छ क्या। अब यो चलन नै यस्तो रहेछ है।
अनि अर्को टपिकमा प्रवेश गर्छु अब। अनि अर्को टपिक चाहिँ के, अब सकिन पनि लाग्यो हाम्रो टाइम होइन, त्यही पनि अर्को 51मा सुरु गरेको थियौँ, त्यसको हामीसँग अलिकति टाइम छ। अनि अर्को टपिक चाहिँ के भने नि, यस्तो मान्छे तिमीले भेट्यौ भने क्या, म त मनमा जे छ त्यही भन्छु, म त फिल्टर लगाउन आउँदैन होइन, म त एकदम मनको सोझो, म त एकदम मनमा जे छ त्यही भन्छु भन्ने मान्छेलाई कुनै पनि उसले फोटो पोस्ट गर्दाखेरि फिल्टर लगाएको रहेछ भने च्याप्प समात्नु, फिल्टर हटायो भन्नु क्या। किनभने त्यो तेरो मनमा जे छ त्यही फुरुक्क तैँले राख्छस् बोल्छस् भने त जस्तो छस् त्यस्तै फोटो राख, किन फिल्टर लगाएको होइन। मैले एउटा पोस्ट पनि गरेको थिएँ नि होइन, स्ट्याटस एउटा भिडियो पनि सानो हालेको थिएँ नि क्लिप, कि बोल्दाखेरि चाहिँ स्ट्याटस लगाउनु पर्दैन, ए सरी बोल्दाखेरि चाहिँ फिल्टर लगाउनु पर्दैन होइन, सोच्दाखेरि त फिल्टर लगाउनु पर्दैन, अनि खालि फोटोमा मात्रै फिल्टर लगाउने। यदि तिमीले फोटोमा फिल्टर लगाउँछौ भने बोलीमा पनि फिल्टर लगाउनुपर्छ होइन, मतलब बोलीमा फिल्टर लगाउनुपर्छ भनेको मतलब म त जे छ त्यही छ त्यही भन्छु भने अर्काको चित्त दुखाउने, अर्कालाई निचो देखाउने, अर्कालाई घोचपेच गर्ने भाषा किन प्रयोग गर्ने? अनि त्यो चाहिँ उसले शुद्ध राम्रोसँग नभन्ने, रिफ्रेस नगर्ने अरे क्या। त्यो चाहिँ उसले एकदम शुद्ध मेरो मनमा जे आउँछ त्यो डाङडुङ भनिदिन्छु म। यदि त्यस्तो हो भने why you are using filter in your photos होइन? हो, त्यो म जे छ त्यही भनिदिन्छु भन्नेवालाको पनि त्यो इगो हो। अनि एउटा एक्सक्युज पनि हो कि उसले भनिसक्यो नि त अर्को मान्छेलाई राम्रोसँग यसो म त त्यस्तो डिप्लोमेटिक हुन आउँदैन, किन आउँदैन हौ तिमी डिप्लोमेट, राम्रोसँग डिप्लोमेटिक भएर कुरा गर, तिम्रो चित्त दुखाउने चाहिँ अधिकार छैन क्या कसैको पनि। अनि त्यो चित्त दुखिसक्यो अर्को मान्छेको, अनि उसले एक्सक्युज दिन्छ क्या, होइन म त मनमा जे आउँछ त्यो, म त तिम्रै भलाइको लागि त भनेको, मेरो भलाइ गर्नै पर्दैन क्या, राम्रो बोल खालि मसित, त्यति भनिदिनु क्या। अब तिमीले अघि सरस्वतीले भनेको थियो नि, त्यो तिम्रै भलाइ, म तिम्रै भलाइको लागि गरेको हो नि, मेरो भलाइ गर्नै पर्दैन क्या तिमीले, तिमी आफ्नो भलाइ गर, तिमी आफू राम्रोसँग बोल होइन, तिमी आफ्नो शब्दहरू अलिकति रिफ्रेस गरेर बोल, तिम्रो यो इगो भन्ने चाहिँ झिकेर फाल, तिमी आफ्नो चाहिँ भलाइ गर, मेरो चाहिँ गर्नु पर्दैन भनिदिनु क्या, भन्नुपर्छ क्या होइन। अनि एउटा इगोले जहिले पनि कुरा सुन्नु, मै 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 मै, अनि त्यसपछि छेउछाउको मान्छेले पनि हो हजुर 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 हजुर। अब एउटा नेता हुन्छ, त्यो नेताको चारैतिर मान्छे हुन्छन्, हो हजुर, ओहो हो हजुरले क्या बोल्नुभयो, ओहो हो हजुरले क्या भनौँ न ग्यास निकाल्नुभयो, ओहो हो हजुरले के हाँच्यु गर्नुभयो, ओहो हो हजुरले के हाँस्नुभयो, भनेको छ भनेको छ भनेको छ। त्यो हजुरलाई त कस्तो लाग्छ भने अब म त के भयो के भयो, फुल्दै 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 जान्छ क्या। अनि अर्कोको हातमा सिन्का हुन्छ नि, टुस्सो टुक्क पारेपछि त्यो के बलुनमा चुस्सो घोचेपछि के हुन्छ, बड्याङ्ग पड्किन्छ नि, त्यस्तै त्यसको पनि भ्रमहरू त्यसरी पड्किन्छ क्या कुनै दिन। जब त्यो कुर्सीबाट निस्किन्छ त्यसपछि फेरि त्यो कुर्सीमा बस्छ अर्को मान्छे, फेरि यो चारजना गएर उनीहरूलाई ओ हजुरले क्या हाँस्नुभयो, ओहो हजुरले क्या नाच्नु भन्दै यसो ताली बजाउँदै जान्छन्। अनि यो मान्छे त अघि त यसले मलाई भनिरहेको थियो यो सबै कुरा होइन, किन उसले त त्यो कुर्सीलाई भने हो नि त। जब त्यो कुर्सीमा बस्ने मान्छेलाई थाहा हुन्छ मलाई यो भने होइन, यो कुर्सीलाई भने हो भन्ने कुरा जब थाहा हुन्छ नि, तब ऊ एकदम राम्रोसँग उसले रुल गर्न सक्छ क्या। तर प्रब्लम के छ भने सबैजना मान्छेले मलाई नै भने हो भन्ठानिरहेछ क्या। त्यो नेताहरूलाई एकदम सहिलो छ नि, हो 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 गरिदिने चारजना मान्छे लिएर आएर होइन, सडन सडन नामहरू त मुखमै आइसक्यो, दिमागमै आइसक्यो। त्यो बिचरा त्यो नेतालाई होइन, त्यो दौडिरहेछ, उहाँ भागिरहेछ, त्यो पनि ओहो उहाँ क्या भाग्नुभयो तपाईँ, वाह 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 वाह। अरू मान्छे भएको हेर्नु त नभागिकन बस्यो, मेरो नेता त क्या भाग्यो वाह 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 भनेर हुन्छ नि, जे गरे पनि वाह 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 गरिदिने क्या। अनि त्यो मान्छेले आफू हुनै नदिने, वाह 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 तपाईँ त कस्तो राम्रो, यो त्यो भइसकेपछि जब त्यो वाह वाह वाहको पछि लाग्छौँ नि हामी, जब हामीले हाम्रो इगो उसले बुस्ट गरिदिन थाल्छ र जब इगो पलिस गर्न थाल्छ, इगो मसाजिङ कति वर्ड छ नि, ego massaging, ego polishing, ego boosting होइन, त्यो गर्न थालिसकेपछि अनि हामी चाहिँ त्यो मेन्टली त्यो चिज, त्यो मान्छेको त्यो जो हो त्यसको दास हुन्छौँ क्या। अनि हामी जान्छौँ स्लेभरीमा, अनि हामीलाई त्यो चाहिरहन्छ।
अनि उसले के के भन्छ त्यही त्यही मान्ने पनि रहन्छौँ, किनभने त्यो वा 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 तपाईँले त के हाँस्नुभयो, तपाईँ त क्या नाच्नुभयो भनेर चाहिरहन्छ कि वा वा तपाईँको गीत अथवा जस्तै गाए पनि वा वा हाम्रो नेताजीको यस्तो राम्रो स्वर, नेताजी पिताजी जो पनि हुनसक्छ त्यो। अनि बुझ्नु क्या, यो मेरो कुर्सीलाई गरे हो, मलाई गरे होइन भनेर। हाई जुबी, फाइनली फाइनली जुबीलाई देख्यो। जुबी के भन्ने?
जय गुरुदेव, happy new year मा, ह्याप्पी न्यु इयर बाबा।
Happy new year, happy new year.
हजुर, यो यसमै एड गर्न मन लाग्यो कि अब यो हाम्रो पोस्टसँग अब यतिसम्म पनि देखाएको छु कि अब त्यो उसलाई त्यो पोस्टसँग यत्रो ठुलो इगो हुन्छ, अब जब त्यो पोस्ट हट्छ नि त, अनि त्यो मान्छे अब त्यो इगो यत्रो ठुलो भइसक्यो, अनि त्यो पोस्ट गरिसकेपछि ऊ बिरामी भएर पुरा एकदम सिकिस्त बिरामी भएको पनि देखाएको छ कि अब मेन्टल मात्र होइन कि लाइक हुन्छ नि फिजिकली नै बिरामी भएको, अब कतिलाई त अब लाइक हार्ट एट्याकहरू आउने त्यस्ताहरू हुने त्यस्तोसम्म भएको पनि देखेको थिएँ।
पोस्ट
Like ego is such a dangerous thing if not recognized early भनेर त्यही भएर एड गर्नु मन लाग्यो।
कस्तो राम्रो, वाह, वाह, वाह।
त्यो पदको इगोमा जान्छ, त्यस्तो प्रायः जसो पद र प्रतिष्ठाको इगोमा जान्छ क्या त्यो चाहिँ होइन, त्यो क्याटेगोरीमा पदहरूको इगो जागिर खानेहरूमा देखिन्छ क्या। त्यो इगो भन्दा उनीहरूलाई थाहा हुँदैन बिचरा होइन। त्यो जागिर अब 20-30 वर्ष 20 वर्ष एउटै ठाउँमा एउटै उसमा जागिर खाइरहेको हुन्छन् होइन, एउटै प्याटर्नमा हिँडिरहेको हुन्छ नि त। अचानक त्यो छुटेर सर्लक्क घर बस्नु पर्दाखेरि उनीहरूलाई त्यो गाह्रो नै हुन्छ, एकदमै गाह्रो हुन्छ। त्यही भएर अहिले त काउन्सिलिङ गर्नुपर्छ भनेर अहिले चाहिँ रिटायर हुनेहरूलाई काउन्सिलिङ सुरु गरेको छ क्या। त्यो कस्तो राम्रो कुरा हो क्या।
हुन्छ अहिले जुबेले भने जस्तै ठ्याक्कै त्यो कुरा पनि मैले देखाएको छु क्या सेम स्वयं व्यक्तिलाई। उसको केही समयको लागि जागिर गएको थियो, साँच्चीकै यस्तो बिरामी यस्तो ऊ भयो ऊ होइन, अब ऊ हेज नथिङ क्या, अब त्यसपछि उसँग केही छैन। केही समयपछि फेरि जब ब्याक टु जबमा भयो।
ए सबै नाक। अनि यो इगो भन्दाखेरि नि एउटा इन्ट्रेस्टिङ एउटा गीत छ क्या, भला है बुरा है जैसा भी है मेरा पति मेरा देवता है भने क्या इगो लगाइ फुलाइदिए है क्या पुरा हुन्छ नि, यति यति सोडा हालिदिएको क्या त्यो। पति र पत्नी भनेको त पोस्ट हो नि त, त्यो सम्बन्धको यस्तो एउटा पोस्ट हो, त्यो पति जो पनि हुनसक्छ क्या, अनि पत्नी पनि जो पनि हुनसक्छ, त्यो एउटा पोस्ट हो होइन।
गीतहरूमा धेरै
अनि त्यो पोस्टमा पुगिसकेपछि मेरा पति मेरा देवता आयो भनेर उनीहरूले भनिसकेपछि ओहो ऊ त अब देवता भइसक्यो क्या ऊ होइन। सो एनिवेज त्यसरी पनि त्यो गर्छन् क्या, त्यो हाल्ने कुरा के अरे सोडा हाल्ने कुरा, अनि बुस्ट गर्दाखेरि सोडा एकदम धेरै हाल्छन् मान्छेहरूले।
इगो बुस्ट गर्नु।
याद गर्नु क्या, यो सोडा छर्दैछ यसले नफुल्नु आफू चाहिँ क्या होइन, आफू चाहिँ नफुल्नु, त्यस्तो त्यस्तो फुल्नु हुँदैन, बरु राम्रोसँग खानपान गरेर मोटाउनु होइन, तर त्यो सोडाले चाहिँ नमोटिनु क्या होइन, किनभने त्यो कुनै पनि बेलामा टुक्क हान्ने बित्तिकै जान्छ। अनि अब आजको क्लास एन्ड गर्दाखेरि एउटा सानो कुरा भन्नु मन लाग्यो मलाई। अनि शकुन्तलाले अघिदेखि त्यहाँ जम्मा बनाएर राखेको छ क्या, तर उसले भनेको छैन, कहिले भन्छ थाहा छैन। मैना भन्ने मैना चरा र के अरे बकराको रहेछ कुरा होइन। मैनाले चाहिँ मैना मैना भन्छ अरे क्या है। अनि एउटा कवीरले लेख्नु भएको रहेछ, मैना ने मैना कहा, मैना ने मैना कहा, मोल लियो 10-20, बकरे ने मैं मैं कहा, बकरे ने मैं मैं कहा, कबीर कटायो शीस रे क्या। मैनाले चाहिँ मैना मैना भन्छ अरे, अनि त्यसपछि म होइन म होइन भन्छ अरे, अनि त्यस कारण मान्छेले 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ 200 रुपियाँमा किनेर लिएर गएर पाल्छन् रे। बक्राले चाहिँ म्या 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 गरेर अरे, अनि त्यसको चाहिँ टाउको काटिदिन्छन् रे। त्यसैले त्यो मैना भन्यो भने र म्या म्या गर्नु र हामीले चाहिँ एकदम सिम्पल सूत्र बनाएको छौँ, म पनि, म मात्रै होइन क्या, मैं हीबाट मैं भी गर्ने बित्तिकै कस्तो सबै संसारै म इन्क्लुसिभ भयो क्या, म पनि छु, म मात्रै छु होइन क्या, म पनि छु। जस्तै यो अहिले नै तुरुन्तै यो मौसमले पनि भनौँ न, कुनै कुनै बेलामा कहीँ कहीँ एकदम जाडो छ, कहीँ एकदम गर्मी छ, मौसमले म गर्मी मात्रै छु जाडो मात्रै छु भन्ने मिल्दैन नि, म पनि छु, जे छ त्यो पनि छ क्या। अनि पानीको हिजो कुरा गरिरहँदाखेरि एउटा इन्ट्रेस्टिङ लागेको थियो कि मलाई, पानी भनेको पानी एउटा यस्तो डेन्जरस कुरा हो, हेर्दाखेरि पानी त हो, आनी जानी पानी होइन। अनि पानी जम्यो, जमाइदियो भने पानीले जमाइ पनि दिन्छ क्या, मान्छेलाई जमाएर पनि मार्न सक्छ क्या पानी, इफ अपने पे आ गया त हुन्छ नि, हिउँमा जमाएर मारिदिन्छ पानीले, पानी जम्छ होइन। किन पानी हामीलाई एकदम आवश्यकता छ भने पानीले उमालेर पनि मारिदिन्छ, गर्मीले पनि मारिदिन्छ। पानी उमाल्यो भने, उम्लिँदो पानीमा हाल्यो भने त्यो पनि मर्छ मान्छे, जम्यो भने मान्छे जे हो भने मर्छ। त्यसपछि अर्को के हुन्छ, डुबाएर पनि मारिदिन्छ, बगाएर पनि मारिदिन्छ पानी क्या। तर पानीले कहिले पनि आफूलाई म पानी हुँ भनेर गर्दैन। हाम्रो जिउभरि कति 70% पानी हुन्छ होइन। तर यो जिउ पानीमा फेरि डुब्यो भने फेरि गन। क्या राम्रो छ है सूत्र। फोक्सोमा पानी छ तर फोक्सोभित्र पानी भरियो भने के हुन्छ? गन। त्यसैले ब्यालेन्स हुनु पर्यो सबै कुरा। इगो आवश्यक छ तर ब्यालेन्स हुनु पर्यो। अब अर्को छ, अब हामी अर्को क्लास लिने हो भने त्यो एकदमै थियोरिटिकल थियोरीमा कुराहरू छ क्या, जस्तै कतिखेर इगो आयो कतिखेर इगो गयो, जुन हामीले क्लासमा भनिसकेका छौँ र त्यो क्लासमा नै रमाइलो हुन्छ। यो यसरी हामीले पब्लिक फोरममा गएर होइन गर्नुभन्दा यदि कोही इगोको क्लास लिन इच्छुक छन् भने हामी फेरि इगोको क्लास आह्वान गरेर अनि के हो इगो भनेको, डार्क इगो भनेको के हो, ग्रे इगो भनेको के हो, व्हाइट इगो भनेको के हो, त्यो गर्न सकिन्छ। अर यति हामीले गरिहाल्यौँ। अर्को एउटा क्लास चाहिँ यो इगोको त्यो सबै जुन थियोरिटिकल छ त्यो पनि भनिदिउँ। तिमीहरू मलाई भन होइन, हामीलाई सजेस्ट गर कि एउटा अर्को एउटा एक हप्ता इगोको क्लास लिएर अनि मेन्टल हाइजिनमा जाने कि के गर्ने त, भन्नु त, मलाई सजेस्ट गर्नु त। अब ठ्याक्क टाइम भयो।
जय गुरुदेव महाबाबा। हजुर, यो थ्योरिटिकलमा पनि जाउँ न त, एउटा दर्शनले कसरी भनेको छ होइन, एउटा थ्योरीले कसरी भनेको छ, एउटा अध्यात्मले कसरी भनेको छ, एउटा साइकोलोजीले इगोलाई कसरी व्याख्या गरेको छ, त्यो चाहिँ एकचोटि जान्नु पाए हुने जस्तो लागेको छ।
ल, तिम्रो कस्तो राम्रो फुल भयो त्यो बिचको सनफ्लावर। Happy new year sunflower है। ल, सन नभए पनि सनफ्लावर छ नि त, जे होस् सूर्य नभए पनि होइन। उसोदेखि ह्याप्पी न्यु इयर भनेर अब क्लास सकाउँ त हामी। ल
म सँगसँगै तिनचोटि ओमकार।
फेरि सबैजना ह्याप्पी न्यु इयर भन्नु न।
ए समाजले त्यो वाइन्ड अपै गर्नु छ नि।
ए है साँच्ची समाज।
प्रशान्तलाई नदेखेर अनि मैले त्यो पनि गर्नु।
जय गुरुदेव। हाम्रो 2026 को फर्स्ट सेसनमा, 2026 को गुरुप्रेम धामको हाम्रो अनलाइन सेसन को फर्स्ट क्लासमा हजुरहरू पार्टिसिपेट भइदिनु भएकोमा यता जुमबाट, फेसबुकबाट हाम्रो सम्पूर्ण परिवार, गुरुप्रेम धाम परिवार, मनोभाषा एकाडेमी परिवार, आमालय परिवार, हजुरहरू सम्पूर्ण आत्मीयजनहरूलाई फेरि पनि एकदम हार्दिक कृतज्ञता। र यति धेरै वर्ष हामी कन्टिन्यू यो साथ सधैँ चलिरहेको छ नि, यो अब 2026मा एन्टर गर्दाखेरि यो आजसम्मको अलमोस्ट 5 इयर्स भयो हामीले स्टार्ट गरेकोमा क्लासेसहरू, र हाम्रो यो निरन्तर यात्रामा हजुरहरू पनि सहभागी भएर पार्टिसिपेट गर्नुभएकोमा फेरि पनि एकदम एकदमै कृतज्ञ, एकदम भेरी ग्रेटफुल, thank you. अनि इगोको क्लास रिलेटेड अब आज मैले अलमोस्ट हामी कन्क्लुजन टाइपतिर पुग्दाखेरि चाहिँ मोर डेन्जरस इगो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन इगोहरू देखिँदैन, हुन्छ तर एकदम सटल रूपमा, सूक्ष्म रूपमा चाहिँ झन् शत्रु बनेर बसेको जस्तो। जस्तै पद प्रतिष्ठाको इगो त मान्छेले बोल्दाखेरि होइन, उनीहरूको फिजिकल एट्रिब्युट्सहरूदेखि लिएर मटेरियल पोजिसन्सहरूदेखि लिएर त्यो त देख्न सकिन्छ। तर मान्छेको सोचमा भएको इगोहरू, गरिबीको इगो, धनको इगो देख्न सकियो, गरिबीको इगो देख्नलाई गाह्रो हुने, अदृश्य रूपमा लुकिएको इगोहरू। त्यसपछि स्मारिकाले क्लास स्टार्ट गर्दाखेरि भनेको सच्चाइ, त्यो साँचो बोल्नुपर्छ, म त एकदम सच्चा व्यक्ति हो, एकदम सत्यवान व्यक्ति हुँ भन्नेवाला त्यो टाइपको इगो, एउटा सद्गुणहरूको त्यो इगो राखेर, सद्गुण राख्नु is a good thing, तर सद्गुणको इगो राख्नु is a different story होइन। अनि त्यही इगोले कसरी अब त्यही बलुन जसरी फुल्दै फुल्दै गएर कुनै एउटा पोइन्टमा गएर बर्स्ट हुने चान्स हुन्छ भन्ने कुराहरू भयो। र त्यही अनुसार त्यही बर्स्ट हुँदाखेरि चाहिँ अब त्यसले डिप्रेसन, सुइसाइडको बाटो पनि लिएर गएको धेरै केसेसहरू छ। र अब कसरी इगोलाई चिन्ने, कसरी अगाडि बढ्नेलाई चाहिँ अब यो चाहिँ म होइन, यो चाहिँ मेरो इगो हो भनेर हामीले जब रियलाइज गर्न थाल्छौँ त्यसपछि हामीले त्यसलाई ट्रिट पनि गर्न सक्छौँ, किनभने we would know, अनि कसैले पम्प लगाइरहेको छ भने we would also know होइन। अनि त्यसमा अब आफैले कसरी ट्रिट गर्ने त्यो व्यक्तिलाई त्यो पनि हामीले सिकिसक्यौँ अहिले कति क्लासहरूमा हामी यो इगोको कन्टिन्यू कुराहरू गर्दाखेरि। सो अब आउने क्लासमा वान मोर सेसनका साथ we will enter into mental hygiene, much much needed. मैले अब यहाँ हाम्रो कति साथीहरू भेट भयो नि त होइन, अनि हामीले कुराहरू पनि गरेको थियौँ। सो यो चाहिँ अब मेन त अहिलेको स्टुडेन्ट्सहरूलाई, कलेज पढिराख्ने स्टुडेन्ट्सहरू, उनीहरूलाई। अनि अहिलेको अब यहाँ इमिग्रेसन रिलेटेड कति कुराहरू भइरहेछ नि त अमेरिकामा, सो त्यो स्ट्रेसहरूले गर्दाखेरि पनि त्यो मेन्टल हाइजिनमा कति असर परेको रहेछ। सो यो रिलेटेड टपिकहरूमा चाहिँ अनि अब आउने सेसनमा हामी कुरा गर्नेछौँ। सो आजको क्लासमा आइदिनु भएकोमा फेरि पनि एकदम धेरै कृतज्ञता। जय गुरुदेव, ह्याप्पी न्यू इयर।
यति भन्दै हाम्रो दुई शब्द टुङ्गाउँछौँ भन्छ नि, त्यस्तै अब हाम्रो आजको क्लास हामी समापन गरौँ तिनचोटि ओमकारको उच्चारणबाट है त। ओम। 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 जय गुरुदेव।
जय गुरुदेव। Love you.